सानो प्रकृतिले स्वागत गर्दै फुलका गुच्छा छर्यो सानो, तिमलाई हेर्न जुन पनि हतारिँदै झर्यो सानो। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरू, जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरले आयोजना गरेको पावर अफ पोजिटिभ थिङ्किङ कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म मनोज दाहालको तर्फबाट हार्दिक स्वागत, संस्थागत तथा व्यक्तिगत तर्फबाट। म मनोज दाहाल, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2, पेसाले मोटिभेसनल स्पिकर, ट्रेनर तथा सञ्चार क्षेत्रमा आबद्ध भएर काम गर्दै आइरहेको छु। र विशेषतः जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरले आजको दिनदेखि अबको 9 गतेसम्म हामीले पावर अफ पोजिटिभ थिङ्किङ कार्यक्रम अन्तर्गत विभिन्न प्याकेजमा कार्यक्रमहरू लिएर आएका छौँ र यहाँहरूको सहभागिताले हामीलाई निकै हर्षित बनाएको छ, हामीलाई निकै खुसी बनाएको छ। यहाँहरू सम्पूर्णलाई हामी संस्थागत तथा व्यक्तिगत तर्फबाट फेरि पनि हार्दिक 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 स्वागत गर्दछौँ। आदरणीय सर म्याम, हामीले यो आजको पहिलो दिन र आजबाट हामी 9 गतेसम्म लगातार यहाँहरूको साथमा रहन्छौँ र यहाँहरूको साथ, यहाँहरूको माया अनि सँगसँगै सिक्ने उत्साह पक्कै पनि अन्तिम दिनसम्म रहनेछ, हामीले यही अपेक्षा गरेका छौँ। र मैले अघि पनि भने, हाम्रा विभिन्न प्रशिक्षकज्यूहरूबाट विभिन्न शीर्षकका प्याकेजमा यहाँहरूले मजाले विभिन्न सिकाइहरू गर्नुहुनेछ र यो बसाइ यहाँहरूको पक्कै पनि उपलब्धिमूलक बन्नेछ। जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरमा सहभागी भइसके पछाडि पक्कै पनि म त्यहाँ किन गएछु नि भनेर पछुताउनै पर्ने पक्कै हुने छैन भन्ने हामी यहाँलाई विश्वास दिलाउन चाहन्छौँ। र सँगसँगै अब आजको कार्यक्रममा म हाम्रा आदरणीय प्रशिक्षकहरूलाई पनि म यहाँहरू बिचमा परिचित गराउनेछु। त्योभन्दा अगाडि पक्कै पनि यहाँहरू सहभागी हुनुहुन्छ र सहभागी भइसके पछाडि अबको हामी 9 बजेसम्म कार्यक्रममा रहनेछौँ र 9 बजेसम्म यो सिकाइमा रहँदै गर्दा यहाँहरूले कृपया आफ्नो साउन्डलाई म्युट गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्छु। अनि सँगसँगै यहाँहरूले आफ्नो भिडियोलाई चाहिँ अन गरेर हजुरको सुन्दर मुहार मजाले हेर्न पायौँ भने हामीलाई क्लास दिन पनि एकदमै मजा हुन्छ नि त। त्यसैले आदरणीय सर म्याम, यहाँहरूले पक्कै पनि आफ्नो भिडियोलाई अन गरेर मजाले सहभागितामूलक सिकाइमा सहभागी जनाउनुहुनेछ, यो मैले यहाँहरूलाई अनुरोध गरेँ। अनि सँगसँगै यहाँहरूले चाहिँ सभ्य पोसाकमा उपस्थिति भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। र आज हामीले 7 बजेदेखि भनेको 7 बजेर लगभग लगभग 18-19 मिनट गइसकेको छ। भोलिबाट भने हामी अझै छिटो, आज पहिलो दिन भएको कारणले गर्दाखेरि पनि केही ढिलो हुन गएको छ र भोलिदेखि भने एकदमै समयमा हामी कार्यक्रमलाई सुरु गर्नेछौँ। त्यही भएर मैले यहाँहरूलाई फेरि पनि सादर अनुरोध गरेँ, यहाँहरूले चाहिँ भोलिदेखि समयमा कक्षामा उपस्थिति भइदिनु हुनेछ। र फेरि पनि मैले अनुरोध गरेँ, यहाँहरूले भिडियो अन गरेर बसिदिनु हुनेछ। अनि अब क्लास लिँदै गर्दा यहाँहरूमा केही जिज्ञासा पक्कै पनि हुन्छ। सिकाइको क्रममा यदि त्यस्तो खालको जिज्ञासा भयो भनेदेखि तपाईँले कार्यक्रमको अन्त्यमा तपाईँलाई लागेको जिज्ञासा राख्न सक्नुहुनेछ। त्यति मात्रै नभएर तपाईँलाई लागेको जिज्ञासा चाहिँ तपाईँले त्यहाँ छेउमा चाहिँ च्याट बक्स देख्नुहुन्छ, टक्कसँगले तपाईँले त्यो जिज्ञासा चाहिँ त्यो च्याट बक्समा राख्नुभयो भने पनि प्रशिक्षकज्यूले त्यो च्याट बक्स हेरेर तपाईँहरूको त्यो जिज्ञासालाई पक्कै पनि सम्बोधन गर्नुहुनेछ। मैले फेरि भने अबको 9 बजेसम्म हामी कक्षामा सहभागी रहनेछौँ र यहाँहरूको पक्कै पनि हौसलापूर्वक सहभागिता रहनेछ, मैले यही अपेक्षा गरेको छु। र अब भने म हाम्रा आदरणीय प्रशिक्षकज्यूहरूलाई परिचित गराउने अनुमति चाहन्छु। र हामी माझमा जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरका आदरणीय सर, जसले हामीलाई चाहिँ सुरुदेखि नै डोर्याउँदै डोर्याउँदै यहाँसम्म ल्याउनु भएको छ, आदरणीय व्यक्तित्व राजेश दाहाल हामीसँग हुनुहुन्छ। हामी उहाँलाई हार्दिक स्वागत गर्छौँ अनि सम्मान गर्छौँ। यसै गरी आदरणीय जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरकी आदरणीय व्यक्तित्व जो हामी सँगसँगै राजेश सर नहुँदै गर्दाखेरि चाहिँ हामीलाई डोर्याउँदै डोर्याउँदै अगाडि बढाउँदै, राजेश सर हुँदै गर्दाखेरि पनि ल यसो गर्नुपर्छ है अथवा चाहिँ हरेक पाइला पाइलामा साथ दिँदै दिँदै यहाँसम्म आइपुग्नु भएकी आदरणीय व्यक्तित्व कुसुम सहारा म्याडम हामी माझमा हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ। यसै गरी हाम्रा जागरण एकाडेमीका आदरणीय व्यक्तित्वहरूलाई मैले देखिरहेको छु। आदरणीय व्यक्तित्व गोपाल सिगदेल सर हामी माझमा हुनुहुन्छ, हामी उहाँलाई पनि हार्दिक स्वागत गर्छौँ। यसै गरी लीला पौडेल म्याडमलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। यसै गरी चाहिँ हामीलाई चाहिँ साथ दिने यता IT क्षेत्रका आदरणीय व्यक्तित्व महेश शाही सरलाई पनि मैले देखिरहेको छु, हामी उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ। यसै गरी हामी माझमा चाहिँ भिडियोलाई अफ गरेरै भए पनि जागरण एकाडेमी प्लस अन्य सर म्याडमहरूको उपस्थिति रहेको छ, उहाँहरू सम्पूर्णलाई हामी समग्रमा एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दछौँ। र अब भने हाम्रो यो 3 गतेदेखि 9 गतेसम्मको बसाइमा कसले कसले कस्तो कस्तो प्रशिक्षण दिनुहुनेछ त, हामी उहाँहरूको पनि परिचित गराउन चाहन्छौँ। मैले कोकिला म्यामलाई पनि भर्खरै देख्दैछु, कोकिला दाहाल म्याम हुनुहुन्छ, जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरकै आदरणीय व्यक्तित्व, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। र अब भने आजको गजबको प्रस्तुति पनि रहनेछ आदरणीय म्यामको। हामी माझमा चाहिँ लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा कार्यरत रहनु भएको छ अनि सँगसँगै खेलप्रति निकै चासो राख्नुहुन्छ अनि मोटिभेसनल स्पिकर सँगसँगै ट्रेनर त हुनु नै भयो। आदरणीय व्यक्तित्व जो भोजपुरबाट हुनुहुन्छ, उहाँको आजको गजबको प्रस्तुति पनि यहाँहरूले पक्कै देख्नुहुनेछ। नङसल तामाङ म्याडम हामी माझमा हुनुहुन्छ, उहाँलाई हामी यहाँहरू बिचमा स्वागत तथा परिचित गराउन चाहन्छौँ। यसै गरी हामी माझमा प्रशिक्षकको रूपमा अब यो 3 गतेदेखि 9 गतेसम्मको बसाइमा विभिन्न चरणमा यहाँले विभिन्न शीर्षकमा चाहिँ मैले अघि पनि जानकारी गराइसकेको छु, विभिन्न शीर्षकमा यहाँहरूले मजाको प्रस्तुतिहरू देख्नुहुनेछ अनि सँगसँगै केही सिकाइ पक्कै पनि लिएर जानुहुनेछ। र हामी माझमा अर्का प्रशिक्षक आदरणीय व्यक्तित्व हुनुहुन्छ जो उर्लाबारी मोरङबाट हुनुहुन्छ। लामो समयदेखि चाहिँ सहकारी क्षेत्र हुँदै शिक्षण पेसामा आबद्ध भएर चाहिँ उहाँ आफ्नो काम गरिरहनु भएको छ भने मोटिभेसनल स्पिकर तथा ट्रेनर आदरणीय व्यक्तित्व टङ्क निरौला सर हामी माझमा हुनुहुन्छ, हामी उहाँलाई पनि यहाँहरू माझमा परिचित गराउँछौँ। यसै गरी हामी माझमा लामो समयदेखि लगभग 2 दशकभन्दा धेरै समयदेखि शिक्षण पेसामा आबद्ध भएर कार्य सम्पादन गर्दै आउनुभएकी मोटिभेसनल स्पिकर तथा ट्रेनर आदरणीय व्यक्तित्व जो पोखराबाट तपाईँ हामीलाई चाहिँ प्रशिक्षण गराउनको लागि उपस्थित हुनुहुन्छ, प्रतिभा तिमल्सिना म्याडम हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँहरू बिचमा परिचित गराउँछौँ। यसै बिच हामी माझमा बेनी नगरपालिका म्याग्दीबाट जो शिक्षण क्षेत्रमा लामो समयदेखि योगदान गर्दै आउनु भएको छ, मोटिभेसनल स्पिकर तथा ट्रेनर आदरणीय व्यक्तित्व हुनुहुन्छ शान्ति खत्री म्याडम, उहाँको पनि गजबको प्रस्तुति यहाँहरूले देख्नुहुनेछ। हामी शान्ति खत्री म्याडमलाई पनि यहाँहरू माझमा परिचित गराउँछौँ। यसै गरी हामी माझमा रुकुम पश्चिमबाट जो स्वास्थ्य क्षेत्रमा लामो समयदेखि योगदान गर्दै आउनु भएको छ भनेदेखि मोटिभेसनल स्पिकर हुनुहुन्छ, ट्रेनर हुनुहुन्छ अनि उहाँको पनि गजबको प्रस्तुति हुनु पक्कै रहनेछ। कौशिला बथला पोखरेल म्याडम हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँहरू माझमा परिचित गराउनेछौँ। अनि सँगसँगै म यहाँहरू माझमा बोलिरहेको छु, मेरो पनि जे जस्तो हुन्छ यहाँहरूले प्रस्तुति पक्कै पनि आउने दिनमा देख्नु नै हुनेछ। यति भन्दै भन्दै अब सम्पूर्ण आदरणीय सहभागी सर म्याडमहरूलाई संस्थाको तर्फबाट स्वागत तथा शुभकामना राखिदिन हुनको लागि जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरकी आदरणीय व्यक्तित्व जो हँसिलो चेहराका भनी हामी सँगसँगै अगाडि बढाइरहनु भएकी आदरणीय व्यक्तित्व कुसुम सहारा म्यामलाई म यो फ्लोर हस्तान्तरण गर्छु र केही समय म ओझेल पर्छु। आउँदै हुनुहुन्छ आदरणीय व्यक्तित्व कुसुम सहारा म्याडम।
हस्, धेरै धेरै धन्यवाद आजको मास्टर अफ सेरोमनी एकदम मृदुभाषी स्वरको धनी आदरणीय मनोज दाहाल सर। आउनुभयो जागरणमा, आउनुभयो जागरणमा भेट हुन पाइयो, आउनुभयो जागरणमा भेट हुन पाइयो, यस्तै न्यानो साथ हामीलाई साथै दिन चाहियो, किनभने यो हाम्रो कार्यक्रम 7 दिनसम्म हुँदैछ कविता म्याम। यस्तै न्यानो साथ हामीलाई साथै दिन चाहियो। जागरणको महाअभियान हो, जागरणको महाअभियान हो सिक्ने अनि सिकाउने। जागरणको त महाअभियान नै हो सिक्ने अनि सिकाउने।
सिकेर मात्रै पुग्दैन रहेछ, सिकेपछि बिका हुने, किनकि हजुरहरू पनि त पैसा तिरेर आउनु भएको छ। सिकेर मात्रै पुग्दैन रहेछ कविता म्याम, सिकेपछि बिका हुने। तिरी मूल्य आउनु भएको छ, तिरी मूल्य आउनु भएको छ समय नि दिएर, तिरी मूल्य आउनु भएको छ समय नि दिएर, पक्कै खुसी हुनुहुनेछ अनेकन अनेकन ज्ञान लिएर, पक्कै खुसी हुनुहुनेछ अनेकन ज्ञान लिएर। आउनुभयो खुसी लाग्यो भेट हुन पाइयो, आउनुभयो खुसी हुन लाग्यो भेट हुन पाइयो, यस्तै न्यानो साथ हामीलाई साथै दिन चाहियो, यस्तै न्यानो साथ हामीलाई साथै दिन चाहियो। नमस्कार आदरणीय सम्पूर्ण सहभागी सर म्यामहरूमा म कुसुम सहारा, मेरो जन्मघर म्याग्दी, मेरो हालको बसाइ भरतपुर चितवन। पेसाले म मोटिभेसनल स्पिकर, ट्रेनर, साथै बालबालिकाको क्षेत्रमा विगत लामो समयदेखि क्रियाशील रहेकी छु र विशेष गरी आजको यस कार्यक्रममा उपस्थित रहनुहुने यहाँहरू सम्पूर्णलाई म अनि हाम्रो आयोजक संस्था जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीको तर्फबाट हार्दिक स्वागत गर्दछु। आदरणीय सर म्यामहरू, आजको दिन हाम्रो लागि निकै महत्त्वपूर्ण दिन छ। जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरको विभिन्न विधाका कक्षाहरूमध्येको सबैभन्दा सर्वोत्कृष्ट कक्षा टट कक्षाको पनि आज हामी यस्तो उत्सवमय दिनमा छौँ, यस्तो उमङ्गमय दिनमा छौँ। टट अन्तर्गतको पेड ओजेटी अन्तर्गतको आज हामीले पावर अफ पोजिटिभ थिङ्किङ अन्तर्गतको कार्यक्रम सञ्चालन गरिराखेका छौँ र हाम्रो बसाइ अब 7 दिन हुनेवाला छ। आजका मास्टर अफ सेरोमनी आदरणीय मनोज दाहाल सरले अघि नै हाम्रो स्क्रिनमा हाम्रा 6 जना प्रशिक्षकहरूको परिचय गराइसक्नु भएको छ। प्रशिक्षकको रूपमा हाम्रो शान्ति खत्री म्याम हुनुहुन्छ। शान्ति खत्री म्यामलाई हौसला र साहस भरिदिनका निम्ति बेनी म्याग्दीबाट, जो मेरो जन्म ठाउँ पनि रहेको छ, रिता खत्री म्याम आउनु भएको छ। त्यसै गरी मेघ रिजाल सर हुनुहुन्छ, रमा पौडेल रिजाल म्याम हुनुहुन्छ। म यहाँहरू सम्पूर्णलाई धेरै धेरै आभार र सम्मान सँगसँगै हार्दिक स्वागत गर्दछु। त्यसै गरी हाम्रो अर्को प्रशिक्षक आदरणीय मनोज दाहाल सरलाई हौसला र साथ दिनका लागि अस्मिन दाहाल सर हुनुहुन्छ, त्यसै गरी रोशन बराल सर हुनुहुन्छ, त्यसै गरी राजेन्द्र प्रसाद यादव सरलाई पनि म नमस्कार, धेरै धेरै स्वागत गर्दछु र यहाँहरूको यो साथ, यो माया, यो स्नेहप्रति आभार व्यक्त गर्दछु। त्यसै गरी हाम्रा अर्का प्रशिक्षक आदरणीय टङ्क निरौला सरलाई हौसला प्रदान गर्नका निम्ति सोम दाहाल सरको उपस्थिति हामीले देख्न पाएका छौँ। त्यसै गरी टन्नुराज भट्टराई सरलाई पनि हामीले देख्न पाएका छौँ। सरलाई म धेरै धेरै आभार अनि धेरै धेरै सम्मान व्यक्त गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ आदरणीय प्रतिभा तिमल्सिना म्याम, जो आदरणीय पोखराबाट जोडिनु भएको प्रतिभा तिमल्सिना म्यामलाई हौसला भर्नका लागि पाल्नुहुने आदरणीय कविता बराल म्यामलाई देखेर हामीलाई निकै खुसी लागेको छ। त्यसै गरी प्रतिभा त्रिपाठी म्याम हुनुहुन्छ। त्यसै गरी ईश्वरी केसीज्यूलाई पनि धेरै धेरै स्वागत र सम्मान व्यक्त गर्दछौँ। त्यसै गरी अर्को प्रशिक्षक आदरणीय कौशिला भट्टला म्यामलाई हौसला र साहस थपिदिनका निम्ति यस्तो प्यारो साथीको रूपमा यहाँ आज उपस्थिति रहेको छ आदरणीय खेमपुन सर, म धेरै धेरै स्वागत गर्दछु। त्यसै गरी बुम्बुडा थोकी र दुर्गा थापाज्यूलाई म हार्दिक स्वागत गर्दछु। त्यसै गरी नङसाल तामाङ, जसको आज पहिलो दिनमा नै, आज यति महत्त्वपूर्ण दिनमा नै उहाँको प्रस्तुति रहेको छ, नङसाल तामाङ म्यामलाई साथ दिनका निम्ति र हौसला भरिदिनका निम्ति पाल्नुहुने आदरणीय रत्नजित तामाङ सर, त्यसै गरी सारा तामाङ म्याम र अस्मिता राई म्यामलाई पनि धेरै धेरै हार्दिक आभार सम्मान व्यक्त गर्दछु। र आजको यस विशेष कार्यक्रममा जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रणालीका विभिन्न प्रशिक्षकज्यूहरूलाई पनि मैले यहाँ स्क्रिनमा देख्न पाएको छु। आदरणीय गोपाल सिग्देल सर हामीसँगै हुनुहुन्छ, लीला तिमल्सिना म्याम हुनुहुन्छ, लगायतका हाम्रो एउटा ठुलो परिवार यहाँ रहिराख्दाखेरि यति बेला म यसै संस्था जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रणालीका संस्थापक तथा हामी सबैका प्रेरणाका स्रोत आदरणीय श्रद्धेय गुरु डाक्टर ताराप्रसाद गिरी सरलाई हार्दिक सम्मान व्यक्त गर्दछु। आज हामी यो चौतारीमा बसेर उहाँले गर्नुभएको एउटा सत्प्रयासका कारणले आज यो चौतारीमा बसेर हामीले यो साथ दिन पाइसकेका छौँ। र यो स्क्रिनमा आजको यो माहौल, आज 6 जना प्रशिक्षकले विभिन्न विधामा आफ्नो विषयमा प्रस्तुति राख्नुहुनेछ। हामी एक हप्ता लामो बसाइ सँगसँगै रहनेछौँ। सिक्नु भन्दा पनि हामीलाई ताते ताते बनाएर हिँडाउनु चाहिँ अझ महत्त्वपूर्ण कुरा हो र अझ ठुलो कुरा हो। आज हजुरहरूलाई, हिजो हजुरहरूले देख्नु भएको साथी, हिजो कौशिला म्यामलाई कौशिला पोखरेलको रूपमा मात्रै चिन्नु भएको हजुर, हिजो मनोज दाहाललाई मनोज दाहालको रूपमा मात्रै चिन्नु भएको हजुरले आज मोटिभेसनल स्पिकर साथै ट्रेनरको रूपमा चिन्दै हुनुहुन्छ। त्यो बनाउनका लागि एउटा बुबाको जस्तो कर्तव्यनिष्ठ बनेर निरन्तर निरन्तर खोज गर्नुहुने आदरणीय राजेश दाहाल सर हाम्रो यसै स्क्रिनमा हुनुहुन्छ। म सम्पूर्णको तालीको सापटी लिएर, सम्पूर्णको मुस्कानको सापटी लिएर आदरणीय प्रशिक्षक राजेश दाहाल सरलाई हार्दिक आभार र सम्मान व्यक्त गर्दछु, जसको कारणले आज यति गरिमामय दिनमा यति महत्त्वपूर्ण कार्यक्रम हामीले सँगसँगै गर्न पाएका छौँ। यो कार्यक्रम गरिरहँदाखेरि हामी कहिले पनि एक्लै भएनौँ। सुरुवातको दिनमा हामीलाई कता कता अप्ठ्यारो पनि लागेको थियो, कार्यक्रम गर्न सकिन्छ कि सकिन्न, हजुरहरू जस्तो प्यारो साथीहरू हजुरहरू साथ दिन आउन सक्नुहुन्छ कि सक्नुहुन्न होला। कौशिला म्यामलाई एकदमै धेरै डाउट थियो, मेरा साथीहरू मलाई साथ दिन आउनुहुन्छ कि हुन्न होला भनेर।
शान्ति म्यामलाई यस्तै गरी डाउट थियो होइन, शान्ति म्याम मेरो साथीहरू आउनुहुन्न कि भन्ने थियो, तर पक्कै पनि म्यामको सफलतातिर बढिरहेका यी गतिहरूमा साथ दिनका लागि सबैजना जोडिनु भएको छ। यति बेला हामी 30 जनाको एउटा विशाल परिवार सँगसँगै बसेर पावर अफ पोजिटिभ थिङ्किङका बारेमा यो कार्यक्रम गर्न पाएका छौँ र हजुरहरूको अगाडि म बोल्न पाइरहेको छु, म निकै खुसी छु। र हामीले यसै गरी जागरणले, मैले अघि नै पनि भने, जागरणको एउटा महाअभियान नै हो साथीहरू, सिक्ने अनि सिकाउने, सिकाउँदै सिकाउँदै सिकेर मात्रै भएन, अब बिकाउन पनि एज अ प्रशिक्षकका रूपमा हजुरहरूलाई बिकाउनका निम्ति पनि यो कार्यक्रम गरिएको थियो। र हजुरहरू आज चाहिँ प्रस्तुति रहनुहुने अथवा यो बसाइमा प्रस्तुति रहनुहुने हाम्रा 6 जना प्रशिक्षकहरूको सफलताको पहिलो खुड्किलामा नै हजुरहरू साथ दिन आउनु भएको छ। साँच्चै हजुरहरू बधाईको पात्र हुनुहुन्छ। भोलि मनोज दाहाल सर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रख्यात हुनुहोला, त्यति बेला हजुरहरूलाई लाग्ला नि, ओ हिजो हामी मनोजको पहिलो प्रस्तुतिमा त हामीले पो साथ दिएकौँ, पक्कै पनि भन्नुहुनेछ, हजुरहरूलाई गर्व महसुस हुनेछ। हाम्रो कौशिला पोखरेल म्याम चाहिँ राष्ट्रिय रूपमा ख्याति प्राप्त भइसकेपछि पक्कै पनि हाम्रो म्यामलाई जो जो आज कौशिला म्यामलाई साहस दिनका निम्ति हौसला भर्नका लागि आउनुभएको छ, पक्कै पनि लाग्नेछ हामी पहिलो कार्यक्रममा जागरणमा हामी नै जोडिएका थियौँ। टङ्क सरको साथीलाई पनि त्यस्तो नलाग्ने, सोम सरलाई पक्कै पनि लाग्नेछ, टङ्क निरौला सर अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त भइसकेपछि पक्कै पनि सोम दाहाल सरलाई लाग्नेछ जागरणमा पहिलो कदममा साथ त मैले नै दिएको भनेर। पक्कै पनि हजुरहरू निकै एकदमै प्यारो साथ छ हजुरहरूको र हजुरहरू सबै बधाईको पात्र हुनुहुन्छ। म जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रणालीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण प्रशिक्षक टिमको तर्फबाट हजुरहरूले दिनुभएको साथका निम्ति, हजुरहरूले दिनुभएको हौसलाका निम्ति हार्दिक आभार, हार्दिक बधाई र हार्दिक धन्यवाद व्यक्त गर्दछु। र अब हामी यो वर्ष हामीले 7 दिनसम्म सँगसँगै लैजानेछौँ विभिन्न विषयमा। अघि नै हामीले 6 जना प्रशिक्षकको नामाकरण हामी यहाँ गरिसक्यौँ। सँगसँगै मैले हजुरहरूलाई धेरैलाई त थाहा छ, जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रणालीको संस्थापक आदरणीय श्रद्धेय गुरु डाक्टर ताराजीको पनि विशेष प्रस्तुति रहनेछ। त्यो प्रस्तुति त छुटाउने कुरा नै भएन। त्यो प्रस्तुति फेरि आजको भोलि नै कहाँ पाइन्छ र अश्विन दाहाल सर, त्यो प्रस्तुति हामीले अन्त्यमा राखेका छौँ 7औं दिनको दिनमा। त्यसैले गर्दाखेरि पनि रोशन बराल सर, दुर्गा थापा म्याम, सबै सबै सर म्यामहरूको यी 7 दिन एकदमै सक्रियतापूर्वक सहभागी रहेर यो कार्यक्रमलाई विशेष रूपमा सफल बनाइदिनु होला। आज हजुरको साथी मोटिभेसनल स्पिकर ट्रेनरको रूपमा उदयमान हुनुहुन्छ। यो उदाउँदै गरेको यो चम्किलो तारालाई सबैतिर फैलाइदिनु हुनेछ भन्ने आशा अपेक्षा गर्दै यहाँहरूको बसाइ, यहाँहरूको सिकाइ एकदमै धेरै उपलब्धिमूलक रहोस् भन्ने पनि कामना गर्दछु। र सँगसँगै आदरणीय प्रशिक्षकज्यूहरू, हजुरहरू सँगसँगै सहयात्रा गर्न पाएकोमा हामीलाई निकै खुसी लागेको छ। जागरण एकाडेमी परिवार निकै धन्य भएको छ हजुरहरू जस्तो इच्छा शक्ति बोकेका व्यक्तित्वसँग हामीले सहकार्य गर्न सकेकोमा। हामीले त थोरै मात्रै सिकाएका हौँ हजुरहरूलाई, हामीले थोरै कोच मात्रै गऱ्यौँ, धेरै धेरै अभ्यास त हजुरहरू आफैले गर्नुभयो र यो अभ्यासले नै आज अभ्यस्त बनाउँदै हजुरहरूलाई यत्रो धेरै साथीहरू यत्रो ठुलो स्क्रिनमा एकसाथ प्रस्तुत गर्ने जुन हिम्मत, जुन साहस यहाँले गर्नुभयो र यो यात्रा आजको दिनदेखि सुरुवात भएको यो यात्रा अनवरत रूपमा चाहिँ निरन्तर अगाडि बढिरहेको सम्पूर्णलाई राष्ट्रिय रूपमा मात्रै भएर म चाहिँ मान्नेवाला छैन मनोज सर, अन्तर्राष्ट्रिय रूपमा नै ख्याति प्राप्त प्रशिक्षकका रूपमा भोलि यहाँहरूसँग भेट हुन पाइयोस्, यहाँहरूलाई त्यो परिचय, त्यो छवि, त्यो एउटा उचाइमा भेट्न पाइयोस् भन्दै यो प्रस्तुतिका लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई, अग्रिम बधाई र सफलताको शुभकामना दिँदै फेरि पनि आजको हाम्रो यस गरिमामय कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद आफ्नो साथीलाई हौसला प्रदान गर्नका निम्ति पाल्नुहुने सबै सबै हाम्रो ट्रेनरज्यूहरूको साथ दिएर आउनुहुने सबै हामी एउटै परिवारमा आइसकेपछि हामी जागरण एकाडेमीकै एउटा परिवार, एउटा हिस्साको रूपमा हामी समावेश भइसकेका छौँ। यहाँहरू सम्पूर्णलाई यो न्यानो, यो प्यारो, यो पवित्र स्क्रिनमा हार्दिक स्वागत गर्दै आजको यस विशेष कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्छु। स्वागतम, स्वागतम, सुस्वागतम भन्ने बाणीसँगै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय कुसुम सहारा म्याडम। उहाँले सबैलाई स्वागत सँगसँगै एकदमै मिठो बाढीसहित बिदा हुनुभएको छ र बिदा चाहिँ आफ्नो बोली मात्रै मात्रै हुनुभएको छ। स्क्रिनबाट पक्कै पनि उहाँ हामी साथमै अन्तिमसम्म रहनुहुनेछ र हामी पक्कै पनि एकदमै हर्षित भएका छौँ यहाँहरूसँग आज मेरो हौसला बढाउन आउनुभएका साथीहरू त सँगसँगै हुनुहुन्छ। आदरणीय हाम्रा चाहिँ अन्य हाम्रा सहकर्मी आदरणीय व्यक्तित्वहरूको हौसला बढाउनको लागि पनि उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय सर म्याडमप्रति हामी हार्दिक नमन गर्दछौँ। र अब भने ढिलो नगरिकन हामी हाम्रो आजको पहिलो प्रस्तुति, गजबको प्रस्तुतितर्फ हामी लाग्दैछौँ। न त रोकेर रोक्न सके, न त बोकेर बोक्न सके, न त रोकेर रोक्न सके, न त बोकेर बोक्न सके, यति बलवान, यति बलवान रहेछौ समय तिमी, यति बलवान रहेछौ समय तिमी, न त छेकेर छेक्न सके, न त रोकेर रोक्न सके। पक्कै पनि आदरणीय सर म्याम, अब यो समय कस्तो रहेछ त, टाइम म्यानेजमेन्ट कस्तो हो, कसरी टाइम म्यानेजमेन्ट गर्न सकिन्छ अथवा समयको महत्त्व कस्तो हुन्छ, आजको विषय पक्कै पनि यो महत्त्वपूर्ण विषय रहेको छ। र यो महत्त्वपूर्ण विषयका साथमा अत्यन्तै आदरणीय व्यक्तित्व तपाईँ हामी माझमा प्रस्तुतिका लागि आउँदै हुनुहुन्छ। अघि पनि मैले यहाँहरू माझमा परिचित गराइसकेको छु। भोजपुर नगरपालिका भोजपुरबाट जो लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा आबद्ध भएर आफ्नो कार्य सम्पादन गरिरहनु भएको छ भनेदेखि खेल क्षेत्रमा पनि निकै रुचि राख्नुहुन्छ अनि मोटिभेसनल स्पिकर अनि ट्रेनर हुनुहुन्छ। अब उहाँलाई टाइम म्यानेजमेन्ट अर्थात् समय व्यवस्थापनको यो आजको कक्षा अगाडि बढाइदिन हुनको लागि म आदरणीय व्यक्तित्व नङसल तमाङ म्याडमलाई हार्दिक अनुरोध गर्दै केही समयका लागि म पनि ओझेल पर्छु। आउँदै हुनुहुन्छ आदरणीय व्यक्तित्व नङसल तमाङ।
धेरै धेरै धन्यवाद मनोज दाहाल सर। संसारमा त्यस्तो धनी पनि कोही छैन जसले बितेका पल खरिद गर्न सकोस् र संसारमा त्यस्तो गरिब पनि कोही छैन जसले आफ्नो भाग्य बदल्न नसकोस्। नमस्कार सम्पूर्ण महानुभावहरूमा, म नङसल तामाङ, मेरो घर चाहिँ भोजपुर जिल्ला र पेसाले चाहिँ म मोटिभेसनल स्पिकर एन्ड ट्रेनर साथसाथै ब्याङ्कर र प्लेयर पनि हो। र आजको यस कार्यक्रममा चाहिँ मेरो प्रस्तुतिहरू राख्ने सुअवसर प्रदान गरिदिनु भएकोमा म आयोजक संस्थाप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक स्वागत गर्दछु। आज चाहिँ हामी Jagran academy and research centre प्रालीद्वारा आयोजित पावर अफ पोजिटिभ थिङ्किङ भन्ने मोटिभेसनल वेबिनार कार्यक्रममा हामी सबै भर्चुअल माध्यमबाट जोडिएका छौँ र आज निकै राम्रो उपस्थिति देखेको छु, जसले मलाई एकदम निकै हौसला पनि प्रदान गरिरहेको छ। र आजको यस कार्यक्रममा चाहिँ मेरो प्रस्तुतिहरू राख्नु दिनुभएकोमा चाहिँ म आफूले हर्षित पनि भएको छु। साथसाथै म आयोजक संस्थालाई फेरि पनि आभार व्यक्त गर्दछु। र आजको यस कार्यक्रममा मेरो विषयवस्तु रहेको छ समय व्यवस्थापन सम्बन्धी र उक्त यस प्रस्तुतिको लागि म 1 घन्टाको समय अवधि लिनेछु र उक्त प्रस्तुति अवधिभर चाहिँ सम्पूर्ण महानुभावहरूलाई चाहिँ आफ्नो भिडियो अन गरेर र साउन्डलाई चाहिँ म्युट राखेर ध्यानपूर्वक सुनिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। साथसाथै हजुरहरूको कुनै किसिमको जिज्ञासाहरू, कुनै किसिमको प्रश्नहरू रहेमा फिडब्याक सेसनमा चाहिँ हजुरहरूले ती राख्न सक्नुहुन्छ भनेर पनि चाहन्छु। र आजको यस प्रस्तुतितर्फ लागौँ, समय व्यवस्थापन। समय व्यवस्थापन बुझ्न अघि हामी समयको बारेमा केही कुरा बुझौँ र समयलाई हामी चाहिँ विभिन्न किसिमको धारणाहरू, समयको बारेमा हामी विभिन्न किसिमको धारणा बनाउँदछौँ र त्यस्ता धारणाहरू कस्ता कस्ता हामी धारणाहरू चाहिँ राख्छौँ भन्ने कुरा एउटा म भिडियो मार्फत हजुरहरूलाई देखाउन गइरहेको छु। समय जब चाहिँ हामी कसैलाई पर्खिरहेका हुन्छौँ नि, त्यतिखेर चाहिँ हामीलाई समय एकदमै चलिरहेको हुन्छ। त्यस्तै जब चाहिँ हामी कहीँ पुग्नलाई ढिला पुगिरहेका हुन्छौँ नि, त्यतिखेर चाहिँ हामीलाई समय कति चाँडो बितेको यो भन्ने कुरा हामीलाई। त्यस्तै जब हामी एकदम निराश अवस्थामा हुन्छौँ नि, त्यतिखेर समय चाहिँ एकदमै भयानक किसिमको, एकदम डरमर्दो किसिमको हामीलाई लागिरहेको हुन्छ। जब चाहिँ हामी खुसीको उमङ्गमा नाचिरहेका हुन्छौँ, घुमिरहेका हुन्छौँ, त्यतिखेर चाहिँ हामीलाई समय एकदमै छोटो लाग्छ, कति चाँडो बितेको भन्ने महसुस। त्यस्तै जब हामी कुनै दुःख पीडामा हुन्छौँ नि, त्यतिखेर चाहिँ हाम्रो चाहिँ कति समय कति लामो यो अनन्त जस्तो। त्यस्तै हामी जब दिक्क हुन्छौँ, कुनै कुराहरूबाट बोर फिल गरेर हुन्छ, त्यतिखेर पनि हाम्रो लागि समय एकदमै लामो भएको महसुस हुन्छ। त्यस्तै every time time is determine the your feelings and psychological condition not by the clock. घडीहरूले चाहिँ हाम्रो अनुभूतिहरू, हाम्रो मनोवैज्ञानिक अवस्थाहरूलाई चाहिँ डिटरमाइन गरेको हुन्छ, समयले डिटरमाइन गरिरहेको हुन्छ। त्यसैले so have a nice time always.
र समयको बारेमा कुरा गरौँ। समय के हो त खासमा चाहिँ? खासमा समयको एक्ज्याक्ट डिफिनेसन त हामीले पाउन सक्दैनौँ, तर पनि समय चाहिँ एउटा अदृश्य शक्ति हो। समय चाहिँ एउटा भौतिक स्वरूप नभएको कारण यसलाई हामी छुन सक्दैनौँ, देख्न सक्दैनौँ र यसलाई हामी सुन्न पनि सक्दैनौँ। तर समयको हरेक पल, हरेक क्षणलाई चाहिँ हामीले महसुस गर्न सक्छौँ। त्यसकारण समय चाहिँ एउटा नदेखिने किसिमको एउटा अनुभूतिपूर्ण एउटा प्रक्रिया पनि हो र त्यही प्रक्रियाभित्र एउटा चलिरहने अदृश्य गति पनि समय नै हो। समय एकदम सुनिश्चित छ, सबैका लागि समान छ समय। एउटा भारी बोक्ने भरियाको लागि नै किन नहोस् अथवा एउटा ठुला राजा महाराजालाई नै किन नहोस्, समय सबैको लागि समान र 24 घन्टा रहेको छ र यो एउटा निश्चित पनि रहेको छ। र समयलाई हामी विभिन्न किसिमले मापन पनि गरिरहेका हुन्छौँ। समयलाई हामी जस्तै 60 सेकेन्डको 1 मिनट, 60 मिनटको 1 घन्टा र 24 घन्टाको 1 दिन भन्छौँ। त्यस्तै हामी चाहिँ 7 दिनको 1 हप्ता र 30 दिनको 1 महिना र 12 महिनाको 1 वर्ष भनेर हामी चाहिँ समयलाई मापन गरिरहेका हुन्छौँ। र समयलाई चाहिँ हामी के हो भन्दाखेरि कहिलेकाहीँ हामी घडीलाई पनि देखाउने गर्छौँ र समय खासमा चाहिँ घडी अथवा क्यालेन्डरहरू त्यस्तो नभएर चाहिँ समयलाई एउटा देखाउने एउटा भौतिक प्रस्तुति चाहिँ घडी र क्यालेन्डर रहेको हुन्छ। र समय एकदमै एउटा बगेको खोला फर्केर आउँदैन भने जस्तै हाम्रो समय पनि फर्केर आउँदैन। र समयलाई चाहिँ यति महत्त्वपूर्ण चिज हो कि यसलाई चाहिँ बितिसकेपछि यसले हामी चाहिँ यसलाई फर्काउन सक्दैनौँ। एकचोटि तपाईँले अथवा हामीले चाहिँ कुनै पसलमा गएर सामान किनेर आयौँ, ती सामानहरू किनेर हामी घर फर्किन्छौँ र हामी फेरि पनि त्यो पसलमा त जान सक्छौँ। जुन समयमा हामीले त्यो सामान किनेर फर्केका थियौँ नि त त्यो समयमा चाहिँ हामी फेरि फर्केर जान सक्दैनौँ, किनकि समय त्यो भनेको विगत भइसकेका हुन्छ, त्यो बितिसकेको हुन्छ, त्यो चाहिँ एउटा विगतमा विलिन भइसकेको हुन्छ। त्यसकारण हामी बितिसकेको समयमा चाहिँ हामी फर्केर जान सक्दैनौँ। त्यसकारण समय चाहिँ जहिले फरवर्ड, एकदम पास्टलाई नभएर चाहिँ एकदम प्रेजेन्टबाट फ्युचरतिर गइरहेको हुन्छ, एकदम फरवर्ड किसिमको हुन्छ। त्यसकारण समय चाहिँ एकदमै निरन्तर रूपमा चलिरहने एउटा प्रक्रिया पनि हो। र समयको बारेमा यहाँ एउटा कोटहरू लेखेको छ, म हजुरहरूलाई यसको बारेमा बताउन गइरहेको छु। जस्तै टाइम is free अरे, बट is priceless हुन्छ। समय चाहिँ एकदम फ्री हुन्छ अरे, हामीले सित्तैमा पाउँछौँ अरे र यसको कुनै मूल्य छैन भन्नुको मतलब यो चाहिँ एकदमै अमूल्य छ भन्न खोजिरहेको छ। जस्तै you cannot own it but you can use it. तपाईँले यसलाई चाहिँ आफ्नो प्रभुत्व बनाउन सक्नुहुन्न, यसलाई आफ्नो अधिकार जमाउन सक्नुहुन्न, तर तपाईँले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। You cannot keep it but you can spend it. तपाईँ यसलाई राखेर राख्न सक्नुहुन्न, समय एकदम यो गतिशील छ, यो निरन्तर चलिरहनेको हुनाले, तर यसलाई चाहिँ हामी चाहिँ खर्च गर्न सक्छौँ, यसलाई हामीले बिताउन सक्छौँ भनेर भनेको छ। त्यस्तै once you have lost it you can never get it back. यदि तपाईँले समयलाई गुमाउनुहुन्छ नि, तपाईँले त्यो समयलाई फेरि कहिले पनि फिर्ता पाउन सक्नुहुन्न भनेर हार्वे म्याकवेलले चाहिँ यसरी भन्नुभएको छ। र समयको बारेमा एउटा गीत पनि एकदमै रमाइलो गीत छ, साथीहरू सुन्न चाहनुहुन्छ गीत? यसो हात हल्लाइदिनु त, मनिक सर गीत गाउनको लागि पनि एकदम उत्सुक हौँ। र यो स्वर चाहिँ डेन्जोङपाको रहेको छ र यसले चाहिँ समयको बारेमा व्याख्या गरेको छ। म यो गीत गाउन गइरहेको छु। समय पन्छी हो खुल्ला यसको बन्धन, बाँधेर दिँदैन उड्छ निरन्तर, दिन रातको पङ्ख सेतो कालो चालेर आकाशैमा घुम्छ हर प्रहर। साँच्चै नै समय भनेको त एउटा पन्छी जस्तै हो जो खुल्ला आकाशमा उडिरहेको हुन्छ। यसलाई हामी बाँधेर बाँध्न सक्दैनौँ, रोकेर रोक्न सक्दैनौँ, यो एकदम निरन्तर रूपमा चलिरहन्छ। त्यस्तै दिन र रातको जुन हाम्रो चक्र छ, समय पनि त्यस्तै चक्र हो, यो चाहिँ निरन्तरमा घुमिरहन्छ र हर प्रहर चलिरहन्छ भनेर यो गीतले चाहिँ समयको बारेमा एउटा व्याख्या राम्रोसँग गरेको छ। र विभिन्न व्यक्तिहरूको समयको बारेमा भनाइहरू रहेका हुन्छन् र ती भनाइको बारेमा म हजुरहरूलाई केही भनाइ भन्न गइरहेको छु। बेन्जामिन फ्राङ्कलिनले भन्नुहुन्छ कि never leave till tomorrow that which you can do today. तपाईँ जुन आजै गर्न सक्नुहुन्छ नि त्यो कामहरू, त्यो चाहिँ भोलिको लागि कहिले पनि नसाच्नुहोस् अरे, किनभने जुन आज गर्नुपर्ने काम हो त्यो आज नै गर्नुहोस् भनेर बेन्जामिन फ्राङ्कलिनले भन्नुभएको छ।
त्यस्तै चार्ल्स डार्विनले भन्नुभएको छ, "A man who dares to waste one hour of life has not discover the value of life" भन्छ। जो मान्छेले चाहिँ आफ्नो एक घन्टाको समय खर्च गर्ने साहस गर्छ नि, त्यो मान्छेले चाहिँ आफ्नो जिन्दगीको भ्यालु कति हो भनेर कहिले पनि पत्ता लगाउन सक्दैन अरे। त्यस्तै लाओजुले भन्नुभएको छ, "Time is created things" अरे। Time is created things. To say I don't have time is to say I don't want to अरे। समय चाहिँ एउटा सृजना गर्ने एउटा वस्तुहरू सृजना गर्दछ अरे। तर यदि तपाईँले चाहिँ म त्यो I don't have a time, मसँग समय छैन भनेर भन्नुहुन्छ नि, त्यो भनेको चाहिँ तपाईँले ती सृजनाहरू गर्न नचाहनु खोज्नुभएको अरे भनेर लाओचुले भन्नुहुन्छ। त्यस्तै जोनाथन स्ट्रिन्सको भनाइ अनुसार चाहिँ "The way we spend our time defines the who we are" भनेर भन्नुहुन्छ। उहाँको भनाइ अनुसार चाहिँ हामी जुन समयहरू बिताइरहेका हुन्छौँ नि, जुन समय जुन पलहरूलाई हामीले खर्च गरिरहेका हुन्छौँ नि, ती पलहरू खर्च गरेर चाहिँ हामी को हौँ, हाम्रो व्यक्तित्व के हो भन्ने कुरा चाहिँ प्रस्टाइरहेको हुन्छ अरे। र विभिन्न व्यक्तित्वहरूको भनाइ अनुसार चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने जब दुनियाँ सुतिरहेको हुन्छ नि, हामी जागिरहेका हुन्छौँ। हामी चाहन्नौँ कि हाम्रो जीवन सुतेर बितोस्, समयको सम्मान गरेर नै हामी उत्कृष्ट बनेका हौँ भनेर सफल व्यक्तित्वहरूले भन्नुहुन्छ अरे। र समयको महत्त्व के रहेको छ त? समयको महत्त्व एकदमै रहेको छ। समयलाई हामीले रोकेर रोक्न सक्दैनौँ, छेकेर छेक्न सक्दैनौँ। यो निरन्तर बग्ने कारणले गर्दाखेरि चाहिँ हामी समय अनुसार हामीले आफूलाई ढाल्नु अति नै महत्त्वपूर्ण रहेको छ। त्यसकारण समय एकदमै बलवान छ, एकदमै शक्तिशाली पनि रहेको छ। समयलाई हामी चाहिँ के भन्छ, काल पनि भन्छौँ, भूत, वर्तमान, भविष्य, र यो चाहिँ चक्र झैँ निरन्तर घुमिरहन्छ। र समयले हामीलाई चाहिँ विगतमा भएका गल्तीबाट पाठ लिँदै भविष्यको लक्ष्य हासिल गर्नलाई चाहिँ वर्तमानमा सचेत भएर कर्म गर्न सिकाइरहेको हुन्छ। र समयको महत्त्व बारेमा चाहिँ भारतीय प्रेसिडेन्ट एपिजे अब्दुल कलामले चाहिँ के भन्नुभएको छ भने समय चाहिँ कहिलेकाहीँ पन्छी जस्तै उड्छ अरे, कहिले चाहिँ एकदम त्यो शङ्खे किरा जस्तै घस्रेर हिँडिरहेको हुन्छ अरे। जबसम्म मान्छेले चाहिँ समयको बारेमा बुझ्दैनन् नि, तबसम्म चाहिँ समय यसरी पन्छी जस्तै उड्छ, समय चाहिँ हिँड्दै हिँड्छ भनेको बारेमा नोटिस गर्दैन नि, तबसम्म चाहिँ ऊ खुसी रहिरहन्छ अरे। र समय जबसम्म हामीले समयको बारेमा आफ्नो मूल्यहरू जबसम्म बुझ्दैनौँ नि, तबसम्म चाहिँ हामीले समयको मूल्य, समयको महत्त्व राख्न सक्दैनौँ अरे। यदि जबसम्म हामी समयको महत्त्व राख्न सक्दैनौँ नि, तबसम्म चाहिँ हामीले कुनै पनि कामहरू चाहिँ समयमा गर्न सक्दैनौँ अरे। र समय चाहिँ एउटा पाठशाला हो अरे। समयमा ले चाहिँ हामीलाई धेरै किसिमका ज्ञानहरू सिकाउँछ, त्यसकारण समय चाहिँ पाठशाला हो अरे। र समय चाहिँ एउटा आगो पनि हो अरे। समय हरेक कामहरू समयमा गर्न सक्ने, यसले हामीलाई पोल्छ अरे, यसले हामीलाई चाहिँ पीडा अथवा जलाउँछ पनि अरे। र समय चाहिँ को बारेमा चाहिँ अर्को महत्त्वपूर्ण कुरा के भन्नुभएको छ भने समय चाहिँ यदि हाम्रो धन सम्पत्तिहरू जुन हाम्रो गुमाएको धन सम्पत्तिहरू त हामी फेरि पनि विभिन्न व्यापार व्यवसाय गरेर जागिर गरेर प्राप्त गर्न सक्छौँ। त्यस्तै हाम्रो ज्ञानहरू, हामी गुमाएका ज्ञानहरू पनि हामी फेरि अध्ययन गरेर प्राप्त गर्न सक्छौँ। र त्यस्तै हाम्रो स्वास्थ्यहरू पनि विभिन्न किसिमको उपचारहरू गरेर, विभिन्न किसिमको औषधिहरू प्रयोग गरेर प्राप्त गर्न सक्छौँ। तर समय भनेको हामी बितेर गइसकेपछि यसलाई कहिले पनि हामी फर्काउन सक्दैनौँ भनेर भन्नुभएको छ। साथसाथै समय चाहिँ हामीले सोच्नको लागि समय हो अरे, हामीले काम विभिन्न किसिमको कामहरू गर्नको लागि समय हो। त्यस्तै समय चाहिँ हामी आफ्नो व्यक्तित्व निर्माण गर्नको लागि, हामी को हौँ भनेर हाम्रो व्यक्तित्व निर्धारण गर्नको लागि समय हो। र समय चाहिँ एउटा राम्रो र एउटा धेरै नै आफूलाई आत्मनिर्भर नागरिक बनाउनको लागि पनि यसको अति नै महत्त्वपूर्ण रहेको छ भनेर एपिजे अब्दुल कलामले चाहिँ भन्नुभएको छ। र समयको महत्त्व के को रहेको छ भन्ने कुरामा चाहिँ जस्तै time is more valuable than money, you can get more money but you cannot get more time भनेको छ। यसरी के भन्नु खोजिरहेको छ भने हामी पैसा त समयको प्रयोग गरेर हामी पैसा त कमाउन सक्छौँ, तर हामी चाहिँ समयलाई चाहिँ हामी कहिले पनि प्राप्त गर्न सक्छौँ, कुनै किसिमको पैसाहरूले पनि हामी समयलाई चाहिँ किन्न सक्दैनौँ भनेर भनेको छ। एकपल्ट चाहिँ एकजना व्यक्ति रहेछ साथीहरू, ऊ व्यक्ति चाहिँ धेरै दुःख पाएको कारणले गर्दा चाहिँ एकदम दुःखले पढेर आफूले एउटा राम्रो जागिर खान सकेको हुन्छ। र उसले चाहिँ जब आफूले दुःख पीडा भोगेर आएको कारणले चाहिँ आफ्ना पिँढीहरू, भावी पिँढीहरू चाहिँ दुःख पीडाहरू नहोस् भनेर चाहिँ ऊ चाहिँ एकदम लगनशील भएर काममा र पैसा कमाउन यति व्यस्त हुन्छ कि उसले चाहिँ आफ्नो परिवारहरूको लागि पनि समय दिइराख्न सकेको हुँदैन, आफ्नो साथीभाइहरूको लागि पनि समय दिइसकेको हुँदैन, साथसाथै उसले आफ्नै लागि पनि समय छुट्याउन सकिरहेको हुँदैन। र उसले चाहिँ आफ्नो मनमा चाहेका कुराहरू प्राप्त त गर्न सक्यो, जस्तै उसले गाडी किन्न चाह्यो, उसले गाडी प्राप्त गर्न सक्यो, उसले घर किन्न बनाउन चाह्यो, उसले घर बनाउन सक्यो, आफ्नो परिवारहरूको इच्छा आकाङ्क्षाहरूलाई त पुरा गर्न सक्यो, तर पनि उसले आफूलाई चाहिँ भने कहिले पनि ती कुराहरूले आफूलाई चाहिँ परिपूर्ण गर्न सकेनन्, आफ्नो समयहरू आफूले आफूलाई पनि दिन सकेका थिएनन्। र यसरी समय बित्दै जाँदा चाहिँ उसको प्रौढ अवस्था पनि आयो र एक दिन यसै क्रममा चाहिँ उसलाई चाहिँ लिन भनेर मृत्यु पनि एक दिन आइपुग्छन्। र यसरी आइपुग्ने क्रममा चाहिँ जब मृत्यु उसको सामु आइपुग्छ तब उक्त व्यक्तिले चाहिँ मैले आफ्नो वर्षभरि वर्ष करोडौँ कमाएँ, करोडौँ पैसाहरू कमाएँ, तर पनि त्यो पैसाले चाहिँ मैले आफ्नो लागि खर्च गर्न सकेको छुइनँ। मैले आफूले पैसा त कमाएँ, तर मेरा समयहरू मेरा परिवारको लागि, मेरो साथीभाइको लागिहरू मैले दिन सकेको छुइनँ। त्यसकारण मलाई चाहिँ एक वर्षको समय दिनुहोस्, कृपया मलाई एक वर्षको समय दिनुहोस् भनेर मृत्युसँग समय माग्दछ। र उसको यो कुरा सुनेपछि चाहिँ मृत्युले उसको कुरालाई ठाडै अस्वीकार गरिदिन्छ। त्यस्तै उसले मृत्युलाई एकदम धन सम्पत्तिको लोभ देखाउनतिर लाग्दछ। उसले आफ्नो म जीवनको मेरो जीवनको 90% करोडौँ सम्पत्तिहरूको 90% तपाईँ लिनु, मलाई एक महिनाको समय त दिनुहोस् भनेर उसले फेरि मृत्युसँग आग्रह गर्दछ। तर मृत्युले फेरि यो कुरालाई पनि अस्वीकार गरिदिन्छ। यसरी अस्वीकार गर्ने क्रममा चाहिँ ल ठिकै छ, मेरो जिन्दगीभर कमाएको करोडौँ सम्पत्ति सबै तपाईँको भयो, कृपया मलाई एक घन्टाको समय त दिनुहोस् भन्छ। र उक्त प्रस्ताव पनि मृत्युले अस्वीकार गरिसकेपछि उक्त व्यक्तिले चाहिँ ल मलाई ल एक मिनटको समय दिनुहोस्, म आफ्नो चाहिँ केही एउटा पत्र लेखेर चाहिँ सबैबाट बिदा हुन्छु भनेर उसले एउटा पत्र लेख्न थाल्दछ। र उक्त पत्रमा चाहिँ त्यो व्यक्तिले के लेख्दछ भने चाहिँ जिन्दगीमा आफूले पाउनुपर्ने समय छ त्यसको चाहिँ भरपुर उपयोग गर्नुहोस्। मैले जिन्दगीभर कमाएको करोडौँ पैसाले पनि अहिले मैले आएर आफ्नो लागि समय किन्न सकिनँ, त्यसकारण हरेक पललाई चाहिँ राम्रोसँग बिताउनुहोस्, आफ्नो हरेक समयलाई चाहिँ राम्रोसँग समय व्यवस्थापन गरेर भरपुर उपयोग गर्नुहोस् र आफू के के आफ्नो इच्छा आकाङ्क्षाहरू के के छन् ती सबै कुराहरूलाई चाहिँ पुरा गर्नुहोस् भनेर एउटा पत्र लेखेको हुन्छ। यस कथाबाट चाहिँ हामी के सन्देश पाउन सक्छौँ भने साथीहरू, हामी पैसाहरू धन सम्पत्तिहरू भन्ने कुरा त प्राप्त फेरि फेरि पनि प्राप्त गर्न सक्छौँ, तर समय भनेको चाहिँ यति महत्त्वपूर्ण कुरा हो कि यसलाई बितिसकेपछि हामीले यसले फेरि फिर्ता पाउन सक्दैनौँ। त्यसकारण हामीलाई सबैलाई एउटा निश्चित समय दिएको हुन्छ र त्यो निश्चित समयको चाहिँ हामीले भरपुर उपयोग गर्नु आवश्यक छ। यसलाई चाहिँ अझ राम्रोसँग व्यवस्थापन गरेर हामी आफ्नो लागि, आफ्नो परिवारका लागि, आफ्नो साथीभाइको लागि पनि छुट्याएर जिन्दगीलाई चाहिँ एकदम अमूल्य रहेको छ र यसको भरपुर उपयोग गर्नको लागि भनेर यसले चाहिँ सन्देश, त्यसबाट चाहिँ हामी यस्तो सन्देश प्राप्त गर्न सक्छौँ। र समयको महत्त्वको बारेमा अरू के के रहेको छ भन्ने कुरामा म केही बुँदाहरू पनि लेखेको छु। र समयको महत्त्वमा चाहिँ के छ भने एउटा चाहिँ सफलता र असफलता तय गर्दछ। तपाईँहरूले कतिको याद गर्नुभएको छ कि छैन, सफलता जस्तै दौडिने केसमा एउटा एथलेटिक्सको प्लेयरको लागि पनि एउटा एक मिनट सेकेन्डले गर्दाखेरि पनि ऊ आफ्नो गेमबाट हार्न सकिरहेको हुन्छ भने एक मिनट अघि बढ्न कारणले गर्दाखेरि उसले गेम जितिरहेको हुन्छ। त्यसकारण सफलता असफलता भन्ने कुरा चाहिँ समयको यति महत्त्वपूर्ण हुन्छ कि यसले एक कदम अगाडि र एक कदम पछाडि, एक कदम अगाडि भयो भने हामी पक्कै पनि सफल हुन सक्छौँ भने त्यसैको एक कदम पछाडि भयो भने हामी असफलता पनि भोगिरहेका हुन्छौँ। त्यसकारण हाम्रो जीवनमा सफल र असफल हुनलाई चाहिँ समयको चाहिँ अति नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसले चाहिँ सफलता र असफलतालाई चाहिँ तय गरिरहेको हुन्छ। त्यस्तै व्यक्तित्व निर्धारण गर्दछ। जब समयको महत्त्व हामीहरू सबैजना बुझ्छौँ नि, तब समयको महत्त्व अनुसार चाहिँ हामी समय अनुसार चल्न सक्यौँ भने चाहिँ हामीले हरेक कुराहरू समयमै गर्छौँ, समयमै ती कुराहरू कामहरूलाई पुरा गर्छौँ, जसले चाहिँ हाम्रो व्यक्तित्व पनि निर्धारण गरेको छ। अरू व्यक्तिहरूले हामीलाई हेर्ने जुन दृष्टिकोण हुन्छ त्यो दृष्टिकोणमा पनि परिवर्तन भइरहेको हुन्छ। त्यसकारण चाहिँ समयले गर्दाखेरि हरेक समयको राम्रोसँग पालना गर्नेले चाहिँ हामीमा व्यक्तित्व पनि निर्धारण गर्न चाहिँ समयको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यस्तै गन्तव्य लक्ष्यमा पुग्न सघाउँछ। हाम्रो लक्ष्यहरू विभिन्न हुन्छन् र ती लक्ष्यहरूलाई चाहिँ हामीले कसरी चाहिँ हामीले समयको महत्त्वलाई बुझेर ती लक्ष्यतर्फ हामी बढिरहेका हुन्छौँ। त हाम्रो एउटा लक्ष्य हुन्छ र त्यो लक्ष्यमा पुग्नको लागि हामी आफ्नो समयहरू दिएर त्यसमा लगानी गर्दै गर्दै जब अगाडि बढ्छौँ नि, त्यो कालान्तरमा रूपमा त्यो हामीले समय दिएको कालान्तरमा चाहिँ हामीले ती लक्ष्यहरूलाई प्राप्त गर्न पनि समयले अति नै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। र जीवनमा पाठ सिकाउँछ। समयले बितेका समयहरूलाई हामी फर्काउन त सक्दैनौँ, तर पनि ती बितेका समयबाट चाहिँ हामीले आफ्ना के गल्ती, के के किसिमका गल्तीहरू गरेका छौँ र अब हामीले चाहिँ कस्ता कस्ता किसिमका गल्तीहरू दोहोऱ्याउनु हुन्न भन्ने पाठ भने ती विगतका पलहरूबाट हामीले सिकिरहेका हुन्छौँ। त्यसकारण ती विगतमा भएका गल्तीहरूलाई चाहिँ सुधार गरेर हाम्रो वर्तमानलाई चाहिँ कसरी राम्रो बनाउन सक्छ भन्ने कुरा चाहिँ समयले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारण जीवनमा हामीलाई समयले पाठ पनि सिकाइरहेको हुन्छ र कसैलाई भेदभाव राख्दैन। समयले न धनी भन्छ, न गरिब भन्छ, न होचो भन्छ, न अग्लो भन्छ। यसले सबैलाई एकै किसिमको समान व्यवहार गरेको हुन्छ। यसले कसैले भेदभाव राख्दैन। त्यसकारण समयको पनि त्यसमा पनि अति महत्त्वपूर्ण भूमिका रहन्छ। समयको एकदम भरपुर उपयोग गर्नाले एउटा गरिब व्यक्ति पनि कालान्तर रूपमा गएर धनी व्यक्ति बन्न सक्छ भने समयको दुरुपयोग गर्नाले त्यो व्यक्ति धनी व्यक्ति पनि गरिब बन्न सक्छ। त्यसकारण समयको चाहिँ अति महत्त्वपूर्ण रहेको छ र तपाईँको जीवनको मूल्य बढाउँछ। तपाईँले आफ्नो वर्तमान समय के कुरामा चाहिँ खर्च गरिरहनु भएको छ हो, त्यसले पनि तपाईँको आफ्नो जीवनमा प्रभाव पारिरहेको हुन्छ, तपाईँको आफ्नो मूल्य बढाउन अथवा घटाउनमा। त्यसकारण यदि तपाईँले चाहिँ आफ्नो समयलाई सदुपयोग गरेर आफ्नो जीवनका विभिन्न किसिमका सिपहरू सिक्नतिर लगानी गर्नुभएको छ भने ती सिपहरूले सिकाइहरूले चाहिँ तपाईँको जीवनमा पनि मूल्यहरू थपिरहेका हुन्छन्, तपाईँको आफ्नो समयको मूल्यलाई पनि बढाइरहेको हुन्छ, जसले चाहिँ यसले चाहिँ हामी आफूमा त्यस कामहरूप्रति सक्षम र विशेषज्ञता हासिल गरिरहेका हुन्छौँ र त्यसबाट हामीले आय आर्जन पनि गर्न सकिरहेका हुन्छौँ। त्यस कारणले चाहिँ तपाईँको जीवनको मूल्य बढाउन पनि समयको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। पारिवारिक मित्रता सम्बन्ध र सम्बन्ध मजबुत बनाउँदछ। एउटा परिवारको र मित्रताहरूको सम्बन्धलाई मजबुत बनाउनको लागि हामीले समय दिनु अति आवश्यक नै छ। यदि तपाईँले आफ्नो परिवारका लागि साथीभाइकाहरूलाई राम्रोसँग समय दिन सक्नुहुन्न, उहाँहरूसँग समय बिताउन सक्नुहुन्न भने चाहिँ उहाँहरूले टाढिँदै टाढिँदै जानुहुन्छ। त्यसकारण चाहिँ तपाईँले आफ्नो समयलाई चाहिँ व्यवस्थापन गरेर आफ्नो परिवारको लागि भनेर, आफ्नो साथीभाइहरूको लागि भनेर समय छुट्याएर उहाँहरूसँग सम्बन्धमा चाहिँ मजबुत बनाउनको लागि समयको पनि अति महत्त्वपूर्ण रहेको छ। र हाम्रो समयको मूल्य कसरी बढाउन सकिन्छ त? पाब्लो पिकासोले भन्नुभएको छ कि जुन व्यक्तिले सिप सिक्नलाई वर्षौँ खर्च गर्न सक्छ नि, ती व्यक्तिले चाहिँ सिपको मूल्य बारम्बार असुल गर्न सक्छ भनेर भन्नुभएको छ। एकचोटि चाहिँ पाब्लो पिकासो चाहिँ बाटोमा जाँदै हुनुहुँदो रहेछ र अचानक उहाँले चाहिँ एकजना महिलासँग भेट गर्नुभएछ र उक्त महिला चाहिँ पाब्लो पिकासोको एकदमै फ्यान रहेछन्। फ्यानको मतलब फेरि पङ्खा भनेर चाहिँ नसोच्नु होला साथीहरू है, एकदमै फ्यान रहेछ। ऊ चाहिँ एकदमै उहाँको एकदमै के भन्छ उहाँको चाहिँ कृतिहरूप्रति एकदमै लगाव भएको एक व्यक्तित्व हुनुहुँदो रहेछ। र उहाँले चाहिँ उहाँ पाब्लो पिकासोलाई भेटिसकेपछि म तपाईँको एकदमै राम्रो फ्यान हो, कृपया मलाई तपाईँले चाहिँ एउटा चित्र चाहिँ जसरी भए पनि बनाउनुपर्छ भनेर जिद्दी गर्न थाल्नुभएछ अरे। र उक्त समयमा चाहिँ पाब्लो पिकासोले मसँग अहिले पर्याप्त समय छैन, म तपाईँलाई पछि तपाईँलाई राम्रो चित्र बनाएर दिन्छु भन्दा पनि ती महिला चाहिँ जिद्दी गरेर मान्दै मानेनछिन् र जबरजस्ती भए पनि पाब्लो पिकासोले एउटा पिक्चर बनाउन लगाएछिन्। र पाब्लो पिकासोले पनि आफूसँग भएको एउटा कागजमा चाहिँ एउटा पेन्सिलले चाहिँ एउटा राम्रोसँगको 10 मिनटमा एउटा राम्रो चित्र बनाएर उक्त महिलालाई दिएछिन्। र उक्त महिलालाई दिएपछि उहाँले के भन्नुभएछ भने यो चाहिँ एउटा $1 मिलियन चाहिँ यो चित्र तपाईँलाई मैले भेटस्वरूप दिएँ, ल लिनुहोस् भनेर उहाँले चाहिँ त्यो एउटा चित्र चाहिँ दिनुभएछ। र उक्त चित्र पाएपछि उक्त महिला एकदम स्तब्ध भएछिन्। किन भन्नुहुन्छ भने उहाँले चाहिँ 10 मिनटमा एउटा चित्र बनाउनु भएको छ, त्यही पनि $1 मिलियन भनेर भन्दाखेरि चाहिँ उहाँ छक्कै पर्नुभएछ। त्यस कारणले चाहिँ ती महिला चाहिँ एकदमै अचम्म मानेर त्यहाँबाट उहाँलाई केही पनि नभनी सरासर आफ्नो घरतिर जान्छन्। र उक्त चित्र लिएर घर पुगेपछि चाहिँ उनलाई जिज्ञासा हुन्छ, साँच्चै नै यो चित्र चाहिँ के $1 मिलियन हो त भनेर उनलाई एकदम जिज्ञासा लागेर यो हो कि होइन भनेर उहाँलाई चाहिँ जाँच्न मन लागेछ। त्यसपछि चाहिँ उक्त चित्र लिएर ती महिला चाहिँ भोलिपल्ट चाहिँ एउटा पेन्टिङ पसलमा जान्छन् र पेन्टिङ पसलमा गइसकेपछि चाहिँ यसको मूल्य साँच्चै नै $1 मिलियन हो कि होइन भनेर त्यसबारेमा जिज्ञासा चाहिँ पेन्टिङ पसलेलाई राख्छिन् र जब पेन्टिङ पसले यो 1 मिलियन डलरकै हो भनेर पुष्टि गरिदिन्छन्, त्यसपछि ती महिला चाहिँ त्यही पेन्टिङ लिएर चाहिँ फेरि पाब्लो पिकासो भएको ठाउँमा पुग्छिन् र पाब्लो पिकासोलाई भेटिसकेपछि तपाईँले साँच्चै नै मलाई 1 मिलियन डलरको चाहिँ मलाई चित्र उपहार दिनुभएको रहेछ भन्छन्। उक्त कुरा सुनेपछि पाब्लो पिकासोले के भन्नुहुन्छ भने, मैले तिमीलाई पहिले नै भनिसकेको थिएँ कि यो 1 मिलियन डलरको चित्र हो भनेर भन्छ। अनि यो कुरा पछि चाहिँ ती महिलाले भन्छ, तपाईँले 10 मिनटको समयमा खर्च गरेर चाहिँ यो 1 मिलियन डलरको चित्र चाहिँ कसरी बनाउन सक्नुभयो त भनेर क्वेसन राख्छिन्। र यसरी क्वेसन राखिसकेपछि पाब्लो पिकासोले उक्त क्वेसनमा के भन्नुहुन्छ भने, मैले जिन्दगीको 30 वर्ष चाहिँ मैले यो पेन्टिङ बनाउनको लागि आफ्नो जीवन खर्च गरेको छु, आफ्नो समय खर्च गरेको छु, त्यस कारणले चाहिँ मैले आज 10 मिनटमा चाहिँ मैले उक्त चित्र चाहिँ बनाउन सफल भएँ। त्यस कारणले मेरो जिन्दगीको 30 वर्ष चाहिँ मेरो लगनशील भएर जुन मैले मेहनत र कडा परिश्रम गरेर मैले यो चित्रकारितामा आफ्नो समय दिएँ नि, त्यसको फलस्वरूप चाहिँ मैले आज यो 1 मिलियन डलरको चित्र चाहिँ मैले 10 सेकेन्डमा बनाएर तिमीलाई उपहार दिन सकेँ भनेर उहाँले भन्नुहुन्छ। र यसरी यो कथाबाट चाहिँ हामी के सन्देश पाउन सक्छौँ भने चाहिँ हामीले एकैचोटि कोही पनि व्यक्तिहरू सफल व्यक्तित्व बन्न सक्दैनन्। त्यो सफल व्यक्तित्व बन्नका लागि हामीले हाम्रो समय, हाम्रो मेहनत, हाम्रो लगनलाई चाहिँ त्यसमा जोड्नु अति आवश्यक छ र कडा परिश्रम, लगन र समयलाई चाहिँ हामीले दिन सक्यौँ भने पक्कै पनि हामी पनि सफल व्यक्तित्व बन्न सक्छौँ। त्यसकारण चाहिँ हामीले सफल हुनको लागि चाहिँ हामीले समय पनि दिन सक्नु पर्दो रहेछ। त्यस साथसाथै हाम्रो मेहनत, लगनशीलताहरू पनि त्यसमा एड गर्नु जरुरी हुन्छ र जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो समयको मूल्य बढाउनु साथै हाम्रो आफ्नो जीवनको पनि भ्यालु बढाइरहेका हुन्छौँ भनेर यसबाट हामी सन्देश प्राप्त गर्न सक्छौँ। यी व्यक्तित्वहरू त तपाईँहरूले पक्का चिन्नुहुन्छ होला साथीहरू, चिन्नुहुन्छ नि है? यी हुन् डाक्टर सन्दुक रुइत, जो चाहिँ हाम्रो नेपालको चाहिँ एउटा मोतीबिन्दुको उपचारमा चाहिँ एकदम विशेषज्ञता हासिल गरेको डाक्टर हुन्। साथसाथै यिनले चाहिँ रोमन म्याग्सेसे पुरस्कार पनि प्राप्त गरिसकेका छन्। त्यस्तै यी हुन् भारतीय अभिनेता अक्षय कुमार र त्यस्तै यी हुन् माइकल ज्याक्सन, जसलाई चाहिँ हामी चाहिँ पप गायन क्षेत्रको एउटा बादशाह पनि भन्छौँ। र यी हुन् चाहिँ उसेन बोल्ट, जो चाहिँ जमैकाको धावक हुन्, जसले चाहिँ 3 चोटि ओलम्पिक जितेका छन्, गोल्ड मेडल हानेका छन्। र यी विभिन्न व्यक्तित्वहरू तपाईँले देखिरहनु भएको छ। हामी हेर्छौँ सफल व्यक्तित्वहरू त देख्छौँ, तर सफल हुनको पछाडिका कुराहरू, मेन कुरालाई चाहिँ हामीले बेवास्ता गरिरहेका हुन्छौँ। जस्तै हामी उहाँहरूलाई त सफल देख्छौँ, तर उहाँहरू कसरी सफल हुनुभयो त, उहाँ आफ्नो आफ्नो क्षेत्रमा कसरी त एकदम विशेषज्ञता हासिल गर्नुभयो त भन्ने कुरा महत्त्वपूर्ण रहेको छ। उहाँहरूले आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा विशेषज्ञता हासिल गर्नको लागि पनि धेरै परिश्रम मेहनत गर्नुको साथसाथै उहाँहरूले आफ्नो समय, जिन्दगीको आफ्नो महत्त्वपूर्ण समयलाई पनि उहाँहरूले यसमा एड गर्नुभएको छ, जसले गर्दाखेरि उहाँहरू अहिले सफल र एकदम चर्चित भएर चाहिँ हामी सामु एउटा सफल व्यक्तित्वको रूपमा आउनुभएको छ। त्यसकारण समयको अति नै महत्त्वपूर्ण रहेको छ र एउटा सफल व्यक्तित्व निर्माण गर्नको लागि चाहिँ समयले एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र समयको उपयोग, हामीले हाम्रो जीवनमा हाम्रो समयलाई चाहिँ कसरी उपयोग गरिरहेका छौँ भन्ने कुरा चाहिँ अब हामी हेरौँ। 2019 को वर्ल्ड हेल्थ अर्गनाइजेसनको एउटा अनुमानित औसत आयु चाहिँ हाम्रो 73.4 वर्ष रहेछ। र 73.4 वर्षमा हामीले जीवनमा चाहिँ ती समयलाई चाहिँ कसरी के के कुरामा हामीले चाहिँ खर्च गर्दो रहेछौँ भन्ने कुरा यो डाटाले हामीले देखाइरहेको छ। जस्तै यहाँ हेर्नुहोस् त, 26 वर्ष 5 महिना चाहिँ हामीले सुतेर मात्रै बिताइरहेका रहेछौँ। त्यस्तै 8 वर्ष 4 महिना चाहिँ हामीले टिभीहरू हेरेर बिताइरहेका हुन्छौँ भने त्यस्तै 6 वर्ष 8 महिना चाहिँ हामीले सोसियल मिडियाहरू जस्तै फेसबुक भयो, टिकटकहरू, अहिले विभिन्न किसिमका सामाजिक सञ्जालहरू हुन्छ, हो ती सामाजिक सञ्जालमा चाहिँ 6 वर्ष 8 महिना बिताइरहेका रहेछौँ। त्यस्तै हामीले चाहिँ 3 वर्ष 7 महिना चाहिँ हामीले खाएर पिएर बिताइरहेका हुन्छौँ भने 2 वर्ष 2 महिना चाहिँ हामीले विभिन्न किसिमको सरसामानहरू खरिद गर्नका लागि, सपिङ गर्नका लागि चाहिँ बिताउँदो रहेछौँ। र 1 वर्ष 11 महिना चाहिँ हामीले सोसियलाइजिङका लागि हामीले बिताइरहेका हुन्छौँ भने 1 वर्ष 8 महिना चाहिँ हामीले घरको कामकाजहरूका लागि समय बिताइरहेका रहेछौँ। र यहाँ हेर्नुहोस् त, सोसियलाइज जस्तै हामीले सोसियल मिडियाकै कुरा गरौँ भने 6 वर्ष 8 महिना त हामी सोसियल मिडियामा खालि कुरा मात्रै गर्दो रहेछौँ भने सोसियलाइजिङको लागि हामीले 1 वर्ष 11 महिना मात्रै बिताउँदो रहेछौँ भने हामी सामाजिक सञ्जालमा कति साह्रो भिजेका रहेछौँ भन्ने कुरा यो डाटाबाट पनि हामीले पाउन सक्छौँ। र समयको बर्बाद गर्ने क्रियाकलाप के हो त? समय व्यवस्थापन एउटा महत्त्वपूर्ण क्रियाकलाप मध्येमा चाहिँ समय व्यवस्थापनमा चाहिँ समय बर्बाद गर्ने कामहरूलाई चाहिँ ती क्रियाकलापहरूलाई चाहिँ कम गर्नु पनि समय व्यवस्थापन हो। र समय बर्बाद हामीले चाहिँ के के क्रियाकलापहरूमा गरिरहेका छौँ भन्ने कुरा चाहिँ हामी यहाँ अब हेर्न गइरहेका छौँ। र पहिलो नम्बर त हामीले सामाजिक सञ्जालकै कुरा गरिहाल्यौँ। सामाजिक सञ्जालमा फेसबुकलाई चाहिँ हामीले दिनमा चाहिँ हामीले 33 मिनट चाहिँ खर्च गर्दो रहेछौँ फेसबुक चलाउनका लागि। त्यस्तै टिकटकको लागि हामीले 32 मिनट खर्च गर्दा रहेछौँ। र युट्युबको लागि हामीले चाहिँ दिनमा 19 मिनट चाहिँ खर्च गर्दो रहेछौँ भने इन्स्टाग्रामको लागि चाहिँ 29 मिनट खर्च गर्दो रहेछौँ। र त्यस्तै ट्विटरको लागि चाहिँ हामी 31 मिनट खर्च गर्दो रहेछौँ। यसरी सामाजिक सञ्जालमा लगभग हाम्रो दिनको पनि एभरेज रूपमा चाहिँ हामीलाई 2.5 घन्टा जति चाहिँ हामीले सामाजिक सञ्जालमा मात्रै समय बर्बाद गरिरहेका रहेछौँ। र त्यस्तै अर्को रहेको छ चाहिँ अनावश्यक फोन कल्सहरू, म्यासेजहरू, मेल इनबक्सहरू। हामीलाई विभिन्न किसिमको फोन कल्सहरू पनि डेली रूपमा आइरहेका हुन्छन्। त्यस्तै म्यासेजहरू पनि कहिले चाहिने नचाहिने सबै आइरहेका हुन्छ। र त्यस्तै मेल इनबक्सहरू हामीले जिमेलहरू, इमेलहरू हेर्छु, त्यसो पनि आइरहेका हुन्छन् जो चाहिँ हामीलाई आवश्यक छैन हो। त्यस्ता अनावश्यक फोन कल्स, मेसेजले पनि हाम्रो समय चाहिँ बर्बाद गरिरहेका हुन्छ। त्यस्तै video games, play cards, ludo, PUBG खेल्नु। अहिले त अब दसैँ आउन लाग्यो होइन, सबैलाई थाहा होला मानिसहरू दसैँ आएपछि बिदाको समय झन् कसरी भरपुर उपयोग गर्ने भन्नेतिर, कसरी समय त्यसलाई खेर फाल्ने भन्नेतिर लागिरहेका हुन्छ नि। दसैँ आयो सबैजना तास तास खेल्ने, भेला हुने ओर्ने भन्ने धेरै नै चलिरहेको हुन्छ नि यो है। हो, यसले पनि हाम्रो समय बर्बाद गरिरहेका हुन्छन्। त्यस्तै अनावश्यक टिभी सिरिज, मुभिजहरू हेर्नु। हामी कहिलेकाहीँ समाचारहरू हेर्नु त हाम्रो लागि खबरहरू आदान प्रदान हुन्छ, त्यसले त्यो त ठिकै हो। तर पनि कहिलेकाहीँ चाहिँ अनावश्यक रूपमा टाइम पासको लागि हामी सिरिजहरू हेरिरहेका छौँ, मुभिजहरू हेरिरहेका हुन्छौँ, जसले चाहिँ हाम्रो समयलाई पनि बर्बाद गरिरहेको हुन्छ। त्यस्तै सधैँ बिना काममा साथीहरूसँग घुमफिर गर्नु, एउटा समय नष्ट गर्ने, एउटा खेर फाल्ने एउटा अर्को कारक तत्त्व पनि साथीभाइहरूसँग घुमफिर गर्नु हो। सधैँ बिना काममा चाहिँ साथीहरूसँग घुमफिर गर्नाले पनि हाम्रो समय चाहिँ खेर फालिरहेका हामी हुन्छौँ। र समय व्यवस्थापन, हामीले समय के के कुरामा खर्च गर्ने भन्ने त कुरा थाहा पायौँ, समयको महत्त्वको बारेमा पनि कुराहरू बुझ्यौँ। अब समय व्यवस्थापन के हो त, हामीले समयलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा अब हामी कुरा गरौँ। समय व्यवस्थापन, हामीसँग सीमित समय हुन्छ 24 घन्टा, र ती समयलाई चाहिँ हामीले कसरी भरपुर सदुपयोग गर्ने र ती समयमा चाहिँ आफूलाई कसरी अभ्यस्त बनाउने भन्ने कुराहरू चाहिँ हामी समय व्यवस्थापन मार्फत हामी कुरा गर्दैछौँ। The bad news is time flies, the good news is you are the pilot. एउटा खराब कुरा चाहिँ के हो भने, समाचार चाहिँ के हो भने समय चाहिँ उड्दछ अरे, तर राम्रो कुरा चाहिँ के हो भने हामी चाहिँ त्यसको पाइलट हौँ भनेर भनेको छ। समय पक्कै पनि उड्छ, निरन्तर रूपमा चलिरहन्छ, यसलाई हामीले रोकेर रोक्न सक्दैनौँ, तर पनि समयलाई हामीले आफूले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हाम्रो हातमा रहेको हुन्छ र ती समयलाई चाहिँ कसरी भरपुर सदुपयोग गरेर आफ्नो लक्ष्यहरू हासिल गर्ने भन्ने कुरा चाहिँ हामीमा निहित भएको कारणले समय व्यवस्थापन गर्न पनि हामी सक्छौँ भन्ने कुरा चाहिँ यहाँ माइकल अर्सर्टको एउटा कोटबाट हामी पत्ता लगाउन सक्छौँ। र समय व्यवस्थापन सम्बन्धी एउटा सानो भिडियो पनि रहेको छ, कृपया हेरिदिन सक्नुहुन्छ। यो एउटा भिडियो हेरिहाल्नुभयो जसमा चाहिँ के भनेको छ भने समय व्यवस्थापन भनेको सुपर हिरोहरूको लागि अरे। तर समय व्यवस्थापनमा पनि हेर्नु त सुपर हिरोहरूले पनि आफ्नो समयको महत्त्व नबुझ्नाले के के घटनाहरू घट्दा रहेछन् त। जस्तै तपाईँले देखिहाल्नुभयो कि समयमा अब जस्तै सुपर हिरोहरू पनि आफ्नो जस्तै फेसबुकहरूतिर इमेल चेक गर्नतिर लाग्यो भने हेर्नु त आफू समयमा पुग्नुपर्ने ठाउँमा ऊ ढिलो पुग्दछ, जसले गर्दाखेरि चाहिँ त्यो गुडिरहेको गाडी खाल्टोमा झरिरहेको छ, ऊ समयमा पुग्न सकिरहेको छैन। त्यस्तै हेर्नु त, ब्याङ्क पनि उता लुटेर अर्कोले लुटेराले लगिसक्यो, ऊ पछि गएर पुगिरहेको छ। यसकारण चाहिँ समय व्यवस्थापन भनेको चाहिँ हरेकको निश्चित समय हुन्छ, निश्चित समयमा काम गर्नु घटनाहरू घट्न सक्छ र ती घटनाहरूलाई घट्न नदिनका लागि चाहिँ हामीले समय व्यवस्थापन गरेर समयमै ती ठाउँहरूमा पुग्न सक्यौँ भने पक्कै पनि हामीले समय व्यवस्थापन गर्न सक्छौँ र आफू पनि सफल हुन सक्छौँ। त्यसकारण समय व्यवस्थापन हामीले एकदमै महत्त्वपूर्ण रहेको छ र समय व्यवस्थापन हामीले पनि गर्नु अति आवश्यक छ र एउटा सफल व्यक्तित्व निर्माण गर्नको लागि समय व्यवस्थापन अति नै आवश्यक पनि रहेको छ। प्रक्रिया हो र यो प्रभावकारिता र कुशलता र उत्पादकत्व बढाउन सचेत भएर गरिने योजना र अभ्यासको प्रक्रिया पनि समय व्यवस्थापन हो। र समय व्यवस्थापनको बारेमा त हामीले बुझिहाल्यौँ। समय व्यवस्थापनका फाइदाहरू के के छन् त? समय व्यवस्थापन गर्नाले हाम्रो जीवनमा के किसिमका हामीलाई फाइदाहरूले पुर्याइरहेको हुन्छ भन्ने कुरामा अब हामी कुरा गरौँ। जीवनको लक्ष्यहरू प्राप्त गर्नमा हामीलाई सहयोग पुर्याउँदछ। समय व्यवस्थापन भनेको चाहिँ हामीले कुन कुन समयमा कुन कुन कामहरू गर्ने, कुन कुन कामलाई चाहिँ हामीले महत्त्वपूर्ण रूपमा लिने, कसरी व्यवस्थापन गर्ने, कसरी के कसरी गर्ने भन्ने कुराहरू रहने हुन्छ। जसले गर्दाखेरि जीवनको लक्ष्यहरू प्राप्त गर्नको लागि हामीले ती लक्ष्यहरूलाई कसरी प्राप्त गर्न सक्छौँ त, के के कुराहरू त्यसमा चाहिँ लागू गर्न सक्छौँ त र कुन समयमा कसरी कुन तरिकाबाट प्राप्त गर्छौँ भन्ने कुराहरू समय व्यवस्थापनमा राखिएको हुन्छ। र ती लक्ष्य प्राप्त गर्नको लागि हामी ती लक्ष्यहरूतर्फ नै हाम्रो समयहरूलाई पनि लगाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ कालान्तर रूपमा हामीले चाहिँ ती लक्ष्यहरूतर्फ हाम्रो समय दिनाले चाहिँ हामीले जीवनका लक्ष्यहरूलाई प्राप्त गर्न पनि सहयोग पुगेको हुन्छ। र कामको उत्पादकत्व र कार्यकुशलतामा वृद्धि हुन्छ। जब तपाईँले चाहिँ कुनै काम गर्नको लागि एउटा निश्चित समय तोक्नुहुन्छ र ती काम गर्नको लागि चाहिँ दैनिक रूपमा आफू लागु पर्नुहुन्छ नि, ती काम दैनिक रूपमा कार्य गर्दाखेरि चाहिँ तपाईँमा कालान्तर रूपमा ती कार्यप्रति काम गर्ने क्षमतामा वृद्धि हुनुको साथसाथै तपाईँले त्यस काममा एउटा विशेषज्ञता पनि हासिल गर्नुहुन्छ, जसले चाहिँ तपाईँले थोरै समयमा पनि एकदम राम्रो काम गर्नुको साथसाथै एउटा राम्रो उत्पादकत्वको रूपमा एउटा वस्तुहरू पनि सृजना गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ समय व्यवस्थापनको मद्दतले चाहिँ हाम्रो कामको उत्पादकत्व र कार्यकुशलतामा पनि वृद्धि गरिरहेको हुन्छ। आत्मविश्वास बढाउँछ। समय व्यवस्थापन मार्फत चाहिँ जब हामी कामहरू गर्दै जान्छौँ, हरेक कामहरूमा सफलता प्राप्त गर्दछौँ नि, तब चाहिँ हामीलाई चाहिँ ती कामहरू गर्ने बानीले, ती कामहरू सफलतापूर्वक गर्ने एउटा पद्धतिले चाहिँ हामीमा एउटा काम सफल पार्ने एउटा क्षमताको वृद्धि हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीमा आफूले आफूलाई विश्वास गर्नुको साथसाथै हामी आफूमा आफू पनि आत्मविश्वास हुन्छौँ, जसले गर्दाखेरि चाहिँ समय व्यवस्थापनको मार्फतबाट चाहिँ हामीलाई आत्मविश्वास पनि बढाइरहेको हुन्छ। तनाव लिने र हतारमा काम गर्ने कम हुन्छ। समय व्यवस्थापन नगरी यदि हामी कुनै काम गर्छौँ भने नि, ती कामहरूलाई हामी कुनै समय नै तोक्दैनौँ। एउटै कामलाई पनि चाहिने पनि नचाहिने कामलाई पनि हामी लामो समय दिइरहेका हुन्छौँ, जसले गर्दाखेरि एउटा चाहिने समयमा चाहिँ हामीले कम समय दिनाले चाहिँ ती कामहरू चाहिँ हतार हतारमा सक्ने हामीमा बानी पनि भइरहेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ हामीमा तनाव सृजना गरिरहेको हुन्छ। त्यसले चाहिँ यदि हामीले समयमै हरेक कामहरूलाई एकदम सिस्टमेटिक रूपमा चाहिँ गर्ने गर्नाले चाहिँ हामीलाई ती तनावहरू र ती हतारमा गर्ने हाम्रो बानीहरूलाई चाहिँ कम गरिरहेको हुन्छ। त्यसकारण समय व्यवस्थापनले चाहिँ हाम्रो तनाव कम गर्ने र हतारमा कम काम गर्नेलाई पनि कम गरिरहेको हुन्छ र अनुशासनमा रहने बानीको विकास हुन्छ। समय व्यवस्थापनले चाहिँ एउटा सेड्युल तयार गरिरहेको हुन्छ। तपाईँले बिहानदेखि लिएर उठेदेखि लिएर बेलुकासम्म के के काम गर्ने भनेर एउटा सेड्युल तयार गरेको हुन्छ र हरेक दिन चाहिँ हामी त्यही सेड्युल अनुसार चाहिँ आफूलाई त्यसमा आबद्ध गरेर चाहिँ दैनिक रूपमा ती कार्यहरू गरिरहँदाखेरि चाहिँ एउटा हामीलाई चाहिँ डेली रूपमा एउटा अनुशासनमा रहेर काम गर्ने बानीको पनि विकास हुन्छ, जसले चाहिँ हामीमा अनुशासन पनि यसले अनुशासनमा रहने बानी पनि विकास गरिरहेको हुन्छ। कार्यालयमा घरमा राम्रो सम्बन्ध स्थापित हुन्छ। समय व्यवस्थापनले चाहिँ जब हामी समय व्यवस्थापन गर्न थाल्छौँ नि, समय व्यवस्थापन गर्न थालिसकेपछि चाहिँ हरेक कुराको लागि, हरेक कामको लागि समय छुट्याएको हुन्छ, जसले गर्दाखेरि आफ्नो घर परिवारमा दिने समय, आफ्नो कार्यालयमा काम गर्ने समय, आफूले खाने समय, आफ्नो साथीभाइहरूलाई दिने समय, हरेकको लागि समय छुट्टिएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो घर परिवारमा पनि राम्रो सम्बन्ध स्थापित हुनुको साथसाथै कार्यालयका आफ्ना सहकर्मीहरूसँग सम्बन्ध पनि राम्रो बन्ने हुन्छ। यस कारणले चाहिँ समय व्यवस्थापनले चाहिँ हाम्रो घर परिवारको साथसाथै कार्यालयमा पनि एउटा राम्रो सम्बन्ध स्थापित गर्नलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यस्तै ध्यान केन्द्रित गर्ने बानीको विकास हुन्छ। समय व्यवस्थापनमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ के रहेको छ भने हामीलाई जुन डिस्ट्र्याक्सनहरू हुन्छ नि, जस्तै हामी कुनै काम गरिरहेको छौँ, हामीलाई बाधाहरू आइरहेका हुन्छन्, जस्तै एउटा काम गरिरहेको हुन्छ, तपाईँलाई फोन कल्सहरू आइरहेको हुन्छ, नोटिफिकेसनहरू आइरहेको हुन्छ, जसले चाहिँ हामी काम एकातिर गरिरहेको छौँ भने हाम्रो ध्यान चाहिँ नोटिफिकेसन आएपछि हाम्रो ध्यान कन्भर्ट भएर मोबाइलतिर बेसी गइरहेको हुन्छ। हो, त्यस्ता डिस्ट्र्याक्सनहरूलाई हटाउने चाहिँ समय व्यवस्थापनमा हुने भएको कारणले चाहिँ हामीले ती डिस्ट्र्याक्सनलाई हटाएर चाहिँ आफ्नो काममा मात्र कसरी ध्यान केन्द्रित गर्ने भनेर एउटा बानीको विकास हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी आफ्नो काममा मात्र बेसी ध्यान दिन्छौँ। यसले गर्दाखेरि चाहिँ हामीमा ध्यान केन्द्रित गर्ने, एउटा फोकस गर्ने बानीको पनि विकास भइरहेको हुन्छ। त्यस्तै पेसागत प्रतिष्ठा राम्रो हुन्छ। पेसागत प्रतिष्ठा राम्रो हुन्छ भन्नुको अर्थ चाहिँ के रहेको छ भने जब हामी हरेक काम, जस्तै अफिसमा गर्ने कामहरूलाई हामी जस्तै समयमा अफिस पुग्छौँ, समयमै हामीलाई जुन डेडलाइनहरूभित्र दिएका कामहरूलाई समयमै सक्छौँ, हामीलाई दिएका टार्गेटहरूलाई बेलैमा पुरा गर्छौँ नि, जसले गर्दाखेरि चाहिँ हाम्रो एउटा प्रतिष्ठा, हाम्रो कार्यालयमा हुने एउटा प्रतिष्ठा राम्रो हुनुको साथै हाम्रो वरिपरिका सहकर्मीहरूले हेर्ने हेराइमा पनि धेरै भिन्नता आइरहेको हुन्छ, उनीहरूलाई हामीलाई सुपरियर ठानिरहेका हुन्छन्। यसले गर्दाखेरि चाहिँ हाम्रो प्रतिष्ठा राम्रो हुनमा पनि एउटा समय व्यवस्थापनको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र नयाँ नयाँ कुराहरू चाहेको सिप सिक्न समय मिल्नेछ। हामीले हरेक कुराको समय राम्रोसँग व्यवस्थापन गरेर हामी चल्न सक्यो भने चाहिँ हामीलाई चाहिँ एउटा लिजर टाइम, एउटा फ्री टाइम हामीलाई उपलब्ध हुन्छ, जसले कारणले चाहिँ ती समयलाई चाहिँ हामीले आफूले चाहेको हाम्रो जिन्दगीमा के के सिपहरू सिक्न चाहेका छौँ, के के कुराहरू गर्न चाहेका छौँ, हो ती कुराहरूलाई पुरा गर्नको लागि चाहिँ हामीलाई समय मिल्नेछ, जसले कारणले चाहिँ हामीले आफूमा नयाँ कुराहरूलाई एउटा भ्यालु एड गर्ने मौका पनि समय व्यवस्थापनले हामीलाई मिलाइरहेको हुन्छ। र कामलाई पछि सार्ने बानीमा सुधार आउँदछ। समय व्यवस्थापनमा चाहिँ हामीले जुन कामहरूलाई एउटा सेड्युल बनाएको हुन्छ नि, ती कामलाई चाहिँ हामीले आजै नै सक्नुपर्छ भन्ने एउटा बाध्यता, एउटा दबाब रहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ ती कामलाई चाहिँ हामी भोलि गर्छौँ, पर्सि गर्छौँ भनेर हामी सार्दैनौँ कि आज गर्नुपर्ने काम हामी आजै गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी एउटा प्रोक्रास्टिनेसन भन्ने कुराहरू हुन्छ, अल्छी गर्ने बानीहरू हुन्छ नि, हो त्यस्ता बानीहरूलाई चाहिँ सुधार गरेर चाहिँ हामीले चाहिँ आजको काम आजै सक्नुपर्छ भनेर गर्नाले चाहिँ त्यस्ता पछि सार्ने बानीमा पनि यसले चाहिँ सुधार ल्याइरहेको हुन्छ। र समय व्यवस्थापन फाइदाहरू त कुरा गरिहाल्यौँ। अब समय व्यवस्थापन हामीले कसरी चाहिँ गर्न सक्छौँ, कस्ता कस्ता तरिकाहरूबाट गर्न सक्छौँ भन्ने कुराहरू अब हामी गरौँ। If you fail to plan, you are planning to fail भनेर बेन्जामिन फ्राङ्कलिनले भनेको छ। यदि हामी चाहिँ एउटा योजना बनाउन चाहिँ असफल भयो भने हामीले चाहिँ हामी असफल बन्ने योजना आफै बनाइरहेका हुन्छौँ अरे। र समय व्यवस्थापनमा चाहिँ हामीले एकदमै आफ्नो योजना, भविष्यको योजनाहरू के कसरी गर्ने भनेर बनाउनु अति आवश्यक हुन्छ। र ती भविष्यका लक्ष्यहरूलाई प्राप्त गर्नको लागि हामीले दैनिक रूपमा चाहिँ के कस्ता कार्यहरू गर्ने भन्ने कुराहरू यसमा समाविष्ट भएको हुन्छ। त्यस कारणले चाहिँ हामीले प्लान गर्नु हाम्रो जीवनमा अति महत्त्वपूर्ण, आवश्यक, महत्त्वपूर्ण रहेको छ। र आजको हामीले 10-15 मिनटको समय हामी प्लान गर्न खर्चिनाले पनि हाम्रो जीवनमा चाहिँ आकाश पातालको फरक भइरहेको छ। त्यस कारणले योजना बनाउनु अति महत्त्वपूर्ण हुन्छ। र यसै सम्बन्धमा म एउटा हजुरलाई कथा भन्न चाहन्छु। र दुईजना व्यक्ति चाहिँ कामको खोजीमा चाहिँ बाटोमा हिँडिरहेको थिए। त्यसै हिँड्ने क्रममा चाहिँ उनीहरूको एउटा भेट चाहिँ एकजना व्यापारीसँग भयो, जो काठ व्यापारी रहेको थियो। र उक्त काठ व्यापारीले चाहिँ उसलाई कामको मान्छे पनि उसलाई काम गर्नको लागि पनि मान्छे चाहिरहेको थियो। यसै क्रममा दुईजना व्यक्ति भेटिसकेपछि उसले ती व्यक्तिहरूलाई चाहिँ आफ्नो काम गर्नको लागि भनेर राख्छन् र राखिसकेपछि उक्त व्यक्तिहरूलाई चाहिँ के भन्छन् भने, तिमीहरू जङ्गलमा गएर कति रुख काट्न सक्छौ सबै काटेर तिमीहरू सक्ने जति रुख काट हो, तिमीहरूलाई म पर रुख काटे बापत चाहिँ म तिमीहरूलाई 100 रुपियाँ दिनेछु भनेर त्यसो भन्छन्। र त्यसपछि चाहिँ ती व्यक्तिहरू चाहिँ काम जुन खोजीमा आएको थियो ती व्यक्तिहरू चाहिँ उक्त व्यक्तिको प्रस्तावलाई स्वीकार गर्दा आफ्नो हतियारहरू बन्चरहरू लिएर चाहिँ उनीहरू घरतर्फ लाग्छन् र खानासाना खाइसकेपछि चाहिँ उनीहरू आफ्नो कामतर्फ लाग्छन् र बाटोमा जङ्गलमा जाँदा जाँदै चाहिँ एउटा व्यक्ति चाहिँ बिचैमा गायब हुन्छन् र अर्को व्यक्ति चाहिँ सरासर जङ्गल जान्छन् र आफू भट्टाभट आफ्नो काम रुखहरू काट्न थाल्छन्। र 2 घन्टापछि अर्को जो हराएको व्यक्ति थियो नि, त्यो व्यक्ति चाहिँ फेरि आइपुग्छन् र आफ्नो रुखहरू फेरि काट्न थाल्छन्। र यसै क्रममा चल्दाखेरि चाहिँ जब बेलुका हुन्छ तब साउ आउँछ। साउ आइसकेपछि चाहिँ अब कति कतिवटा रुख काटे भनेर जब सर्वेक्षण गर्न थाल्छन् नि, त्यतिखेर चाहिँ उनले के पायो भने जो व्यक्ति चाहिँ सुरुदेखि नै रुख काट्न लागेको थिए उसले चाहिँ 10वटा रुख मात्र काट्न सकेका थिए भने जो चाहिँ 2 घन्टा हराएको व्यक्ति थियो नि उसले चाहिँ 50वटा रुख चाहिँ काटेको उसले पाए। र यसरी उनीहरूले रुख काट्नेमा पनि फरक देखेपछि चाहिँ उक्त व्यक्ति जो व्यापारी थियो उसले चाहिँ ती व्यक्तिहरूलाई यसो भनेछन् कि तपाईँहरूले मैले चाहिँ रुख काट्नको लागि काम त दिएको थिएँ, तर एकजनाले चाहिँ 10वटा मात्रै रुख काट्ने, अर्कोजनाले चाहिँ कसरी 50वटा रुख काट्न सक्यो त भनेर क्वेसन राखेछन्। र यसरी क्वेसन राखिसकेपछि जो 2 घन्टा हराएका थिए व्यक्ति, ती व्यक्तिले चाहिँ के भनेछन् भने, साउजी साउजी मैले चाहिँ 2 घन्टा समय हराएको थिएँ, तर त्यो 2 घन्टा समय चाहिँ मैले आफ्नो हतियारमा चाहिँ धार लगाउनको लागि समय खर्चिनको लागि म हराएको थिएँ, त्यस कारणले चाहिँ गर्दाखेरि मैले चाहिँ 50वटा रुख चाहिँ काट्न सफल भएँ भनेर भन्छन्। र यसरी यस कथाबाट के हामी सन्देश पाउन सक्छौँ भने हाम्रो जिन्दगीको केही समय पनि हामीले एउटा योजना बनाउन, जस्तै यो व्यक्तिले आफ्नो हतियारमा धार लगाउनको लागि समय खर्च्यो नि, त्यसरी नै हामीले पनि हाम्रो जीवनको केही पल केही समय चाहिँ हामीले योजनाहरू बनाउनको लागि खर्चिन गर्नलाई चाहिँ हाम्रो भविष्यमा त्यसको आउटकम चाहिँ डबल हुने चान्सेस धेरै हुन्छ। त्यस कारणले चाहिँ योजना बनाउनु अति नै महत्त्वपूर्ण रहेको छ र समय व्यवस्थापनमा योजना अति नै महत्त्वपूर्ण कुरा रहेको पनि यसले जनाउँदछ। र समय व्यवस्थापनमा गर्ने तरिकाहरू के के हुन् भन्ने कुरामा अब हामी कुरा गरौँ। हामी सबैसँग 24 घन्टा दिनको प्रत्येक दिन समयसँग 24 घन्टा हुन्छ, त्यसमध्ये पनि हामी 8 घन्टा त दिनमा सुतेरै बिताउँछौँ मिनिमम पनि, र त्यस्तै 8 घन्टा हामी कार्यालय वा विद्यालयमा समय हाम्रो बिताइरहेका हुन्छौँ भने बाँकी हामीसँग 8 घन्टा रहन्छ। र यो 8 घन्टालाई चाहिँ हामीले कसरी अझ हामीलाई यसलाई चाहिँ युटिलाइज गर्ने भन्ने कुरा चाहिँ अब हामी समय व्यवस्थापनमा रहेको हुन्छ। र समय व्यवस्थापनमा चाहिँ अब यसै 8 घन्टालाई चाहिँ कसरी युटिलाइज गर्छौँ भन्ने कुराहरू अब हामी कुरा गरौँ। समय व्यवस्थापन गर्ने तरिकाहरू के के हुन् त? जीवनको लक्ष्य निर्धारण गर्नु। सर्वप्रथममा चाहिँ हामीले समय व्यवस्थापन गर्न गर्दै हाम्रो लक्ष्य के हो त, हामी के गर्न चाहन्छौँ त, के बन्न चाहन्छौँ भनेर सुरुमा हाम्रो एउटा लक्ष्य निर्धारण गर्नु अति आवश्यक छ। तपाईँको लक्ष्य के छ त? जस्तै एउटा खेलाडी बन्ने तपाईँको लक्ष्य छ कि तपाईँको एउटा राम्रो राइटर बन्ने लक्ष्य छ कि तपाईँको के लक्ष्य छ हो? पहिलो प्रथममा चाहिँ तपाईँले आफ्नो लक्ष्य के हो भनेर सुरुमा समय व्यवस्थापन गर्नुभन्दा अघि तपाईँ आफ्नो लक्ष्य निर्धारण गर्नु अति आवश्यक छ। त्यसपछि ती लक्ष्यलाई चाहिँ हामीले कसरी प्राप्त गर्न सक्छौँ त, के के कुराहरू चाहिँ त्यसमा इन्भल्भ गराउन सक्छौँ, के कसरी र कहिले गर्ने भन्ने कुरा चाहिँ यस उपलब्धिमूलक योजना बनाउनुहोस् भन्ने कुरामा रहेको हुन्छ। त्यसकारण चाहिँ अब योजना बनाउनुबाट आफ्नो लक्ष्य त तय भयो, ती लक्ष्यलाई प्राप्त गर्न अब हामी के के कुराहरूबाट हामी ती लक्ष्य प्राप्त गर्न सक्छौँ भनेर तपाईँले योजना बनाउनु अति आवश्यक छ। त्यस्तै योजना बनाइसकेपछि तपाईँले आफ्नो दैनिक गर्ने कामहरूको सूची तयार गर्नुहोस्। अब तपाईँले आफ्नो लक्ष्य पनि निर्धारण गर्नुभयो, योजना पनि बनाउनु भयो, अब ती लक्ष्य र योजना पुरा गर्नलाई तपाईँले आफ्नो दैनिक जीवनमा के के कामहरू गर्नुहुन्छ त हो, ती कामहरूको लागि तपाईँले एउटा सूची बनाउनु अति आवश्यक छ। र सूची बनाइसकेपछि तपाईँको कामको महत्त्व अनुसार कामहरूलाई बढी वा कम प्राथमिकता दिने क्रम तयार गर्नु, साथसाथै त्यसको लागि चाहिँ समय तोक्नु पनि अति आवश्यक छ। तपाईँले आफ्नो दैनिक सूची त तयार गर्नुहुन्छ, दैनिकमा दिनमा त हामीले थुप्रै कामहरू गर्नको लागि हामीले एउटा लिस्ट त तयार गर्छौँ, तर ती कामहरूमध्येमा महत्त्वपूर्ण काम र एउटा प्राथमिकता कुन चाहिँ कामहरूमा हामीले दिन सक्छौँ त, ती कामहरूलाई चाहिँ प्राथमिकता दिनु अति आवश्यक छ। त्यसकारण चाहिँ जुन महत्त्वपूर्ण काम हुन्छ त्यसलाई चाहिँ पहिलो प्राथमिकतामा दिएर त्यसलाई समय तोक्नु अति आवश्यक छ, जसले चाहिँ हाम्रो लक्ष्य प्राप्ति गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। र अरूलाई नै पनि जिम्मेवारी प्रदान गर्नुहोस्। जस्तै हामीले लक्ष्य त निर्धारण गर्छौँ, सबै कामहरू हामीबाट नहुन सक्ने पनि हुन्छन् र आफूले हामीले गर्न नसकेको काम अरूले गर्न सक्ने छ भने हामीले ती कामहरूलाई चाहिँ बाँडफाँड गरेर पनि ती लक्ष्यहरूलाई प्राप्त गर्न सक्छौँ। र यसमा बाँडफाँड आफ्नो काम जिम्मेवारी गर्ने भन्ने कुरामा चाहिँ एउटा प्रसङ्ग, एउटा राम्रो प्रसङ्ग छ जुन मैले एकदमै राम्रो लाग्यो, हजुरहरूसँग म सेयर गर्न चाहन्छु।
एउटा व्यक्तिले चाहिँ आफूले एउटा सफल व्यक्तित्व हुनको लागि चाहिँ आफ्नो कामहरूलाई कसरी बाँडफाँड गर्दा चाहिँ एउटा सफल व्यक्तित्व बन्दो रहेछ भन्ने कुरा यसबाट प्राप्त गर्न सक्छौँ। एकजना माझी रहेछ अरे, उसले चाहिँ आफू चाहिँ दिनभरि माछा मारेर दिनको 200 रुपियाँ कमाउँदो रहेछ र यसरी 200 रुपियाँ कमाइसकेपछि उसले आफ्नो 100 रुपियाँ, आफूले कमाएको 100 रुपियाँ चाहिँ आफ्नो परिवारको लागि खर्च गर्दो रहेछ र एउटा बाँकी रहेको 100 रुपियाँ चाहिँ उसले बचत गरेर राखेको छ। र भोलिपल्ट पनि उसले चाहिँ माछा मार्न जाँदाखेरि चाहिँ एकजना काम गर्नेलाई आफूसँग लिएर गएछ र उसलाई 100 रुपियाँ दिन्छु भन्ने शर्तमा चाहिँ दिनभरि दुईजना भएर माछा मारेछन्। र यसरी माछा मारिसकेपछि दुईजनाले माछा मारेर फेरि पनि त्यो माछा मारेर बेच्दा चाहिँ उसलाई 400 रुपियाँ फाइदा भएछ। यसरी 400 रुपियाँ फाइदा भइसकेपछि फेरि भोलिपल्ट उसले 200 रुपियाँ चाहिँ आफूले राखेर फेरि 200 रुपियाँ अर्को फेरि दुईजनालाई यसरी काममा लगाएर चाहिँ उसले यसरी प्रफिट खाँदै खाँदै गर्दा ऊ अन्तमा चाहिँ एउटा ठुलो कम्पनी नै खोल्न सफल भएछ भन्ने कुराले पनि एउटा जिम्मेवारीहरू चाहिँ आफूले चाहिँ बाँडफाँड गर्दाखेरि आफ्नो कामहरूलाई चाहिँ अरूलाई दिँदा पनि आफूलाई फाइदा हुन्छ र आफ्नो लक्ष्यहरू प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसबाट पनि हामी थाहा पाउन सक्छौँ। र काममा ध्यान केन्द्रित गर्नुहोस्। समय व्यवस्थापनमा चाहिँ जहिले पनि हामीले चाहिँ ध्यान भड्काउने कुराहरूलाई जहिले पनि परै राखेर चाहिँ काममा बढी फोकस गर्नुपर्छ भन्ने कुराहरू बढी आइरहेको हुन्छ। त्यस कारणले हामी आफूले चाहिँ आफ्नो काममा जब एउटा काम गरिरहनुहुन्छ नि त्यसमा चाहिँ मल्टिटास्क कहिले पनि नगर्नु। जब एउटा काम गर्नुहुन्छ नि त्यसलाई नि पुरै ध्यान केन्द्रित गरेर जबसम्म त्यो काम सकिँदैन तबसम्म त्यही काममा चाहिँ बढी ध्यान केन्द्रित गर्नु अति आवश्यक छ, जसले गर्दाखेरि चाहिँ तपाईँले आफूले चाहेका लक्ष्यहरू प्राप्त गर्न सहज हुन्छ। र कामको आनन्द लिनुहोस्। हामी कामहरू त भन्छौँ भन्छौँ, यदि तर हामीले काममा आफूले इन्जोय गर्न सकेनौँ भने त्यो काम हाम्रो लागि एउटा लक्ष्य प्राप्त गर्नको लागि पनि हाम्रो लागि गाह्रो हुन्छ। किनभने हरेक काममा हामीले आनन्दको साथ लियौँ भने हरेक कामहरूलाई लामो समयसम्म पनि हामीले गर्न सक्छौँ। त्यसकारण काम गर्नुको साथसाथै हामीले आनन्द लिनु पनि आवश्यक छ। तपाईँको लक्ष्य चाहिँ बडी बिल्डिङ गर्ने छ, तर तपाईँ आफूले बडी बिल्डिङ गर्ने बेला, वेट उचाल्ने बेलामा चाहिँ आफू चाहिँ एकदमै म सक्दिनँ म भयो भनेर छोड्नु भयो भने तपाईँको बडी बिल्डिङ हुने बिल्डर बन्ने सपना पक्कै पुरा होला त? पक्कै पनि हुँदैन। त्यसकारण तपाईँ आफूले चाहिँ बडी बिल्डर हुनको लागि वेट उचालेर जुन पीडा हुन्छ नि त्यो पीडालाई चाहिँ आफूले भविष्यमा म बडी बिल्डर हुन्छु भन्ने कुरामा याद गरेर चाहिँ त्यो कामको आनन्द लिनु अति आवश्यक छ। त्यसकारण कामको आनन्द लिनु पनि समय व्यवस्थापन गर्ने तरिकामध्ये एउटा महत्त्वपूर्ण तरिका हो। र समय समयमा विश्राम लिनुहोस्। हामी काम त गरिरहेका हुन्छौँ र बेला बेलामा काम गरे सँगसँगै हामीले चाहिँ जस्तै 52 मिनट काम गरेपछि हामीले 17 मिनट जति चाहिँ आराम लिनुपर्छ भनेर एउटा आइरहेको पनि छ। हो, त्यो विश्राम लिनु चाहिँ हाम्रो जीवनमा अति नै आवश्यक छ। काम त गरिरहेछौँ र अझ हामीले विश्राम लियौँ भने चाहिँ अझ ती कामहरूलाई गर्न फेरि हामी रिफ्रेस भएर रिएक्टिभेट भएर चाहिँ हामीले काम गरेर अझ राम्रोसँग कार्यकुशलतापूर्वक चाहिँ हामीले गर्न सकिरहेका हुन्छ, जसले चाहिँ हाम्रो उत्पादकत्वमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ र हाम्रो उत्पादकत्व पनि बढिरहेको हुन्छ। त्यसकारण समय व्यवस्थापनमा चाहिँ समय समयमा विश्राम लिनु पनि अति आवश्यक रहेको छ। र कामलाई बिचमै छोड्ने र कामलाई चाहिँ कम समय भयो भनेर त्याग्ने नगर्नुहोस्। र कामलाई चाहिँ जब हामी समय व्यवस्थापन गर्छौँ नि, हामीलाई कामलाई बिचमा छोड्ने भन्दा पनि काम जुन आजको लागि छुट्याएको छ नि, जुन समय छुट्याएको छ नि, हो त्यो कामलाई चाहिँ त्यही समयभित्रमा गर्नुपर्ने भने हाम्रो एउटा रुल्स नै रहेको हुन्छ। र यसले चाहिँ यदि हामी काम चाहिँ कम समय भयो भनेर हामीले त्याग्ने गऱ्यौँ भने चाहिँ हामीले पक्कै पनि समय व्यवस्थापन गर्न सक्दैनौँ र आफ्नो लक्ष्यमा पुग्न पनि सकिरहेका हुँदैनौँ। त्यसकारण जति समय बच्छ ती समयलाई भए पनि युटिलाइज गरेर भए पनि ती कामहरूलाई चाहिँ गर्ने गर्नाले चाहिँ हामी पक्कै पनि समय व्यवस्थापन गर्छौँ र हामी आफ्नो लक्ष्यतर्फ पनि अघि बढिरहेका हुन्छौँ। र आफूलाई उत्प्रेरित गर्नुहोस्। जब हामी लक्ष्यहरू निर्धारण गरिसकेपछि ती लक्ष्यहरू प्राप्त गर्नको लागि हामीले बेला बेलामा हामीलाई पनि उत्प्रेरित गर्न आवश्यक छ। विभिन्न किसिमको उत्प्रेरणा दिने किसिमका पुस्तकहरू पढेर अथवा भिडियोहरू, अडियोहरू सुनेर पनि हामीले आफूले आफूलाई भित्र ऊर्जावान बनाउन सक्छौँ, जसले गर्दाखेरि चाहिँ हामीले जुन समयभित्र गर्नुपर्ने कामलाई एकदम उत्साहितका साथ एकदम समयभित्रमै गर्न सक्छौँ। त्यस कारणले समय व्यवस्थापनको अर्को महत्त्वपूर्ण तरिका आफूले आफूलाई उत्प्रेरित गर्नु पनि एउटा रहेको छ। र अभिलेख राख्ने बानीको विकास गर्नुहोस्। र अभिलेख बानी विभिन्न किसिमका हाम्रो दिमागमा आइडियाहरू आइरहेका हुन्छन् र ती आइडियाहरू चाहिँ सधैँ नै हाम्रो दिमागमा रहिरहँदैन, ती चाहिँ क्षणिक समयको लागि आउँछन् र त्यो क्षणिक समयपछि चाहिँ तीहरू बिलाएर जान्छन्। त्यसकारण त्यस्ता आइडियाहरूलाई चाहिँ हामीले एउटा अभिलेख बनाएर, एउटा नोट बनाएर लेख्ने गर्नाले चाहिँ हाम्रो समय चाहिँ त्यो।
सोच्नको लागि समय बर्बाद भइरहेको हुँदैन। त्यसकारण अभिलेख राख्ने बानीले पनि हाम्रो समय व्यवस्थापन हुनुको साथसाथै हाम्रो समयलाई पनि बचत गरिरहेको हुन्छ। त्यसकारण अभिलेख राख्नु पनि एउटा समय व्यवस्थापन गर्नेको एउटा महत्त्वपूर्ण तरिका रहेको छ। र अन्त्यमा समय साँच्चै नै एकदमै बलवान छ अनि अमूल्य पनि छ। समयलाई हामी फर्काएर, बितेका समयहरूलाई हामीले फर्काएर फर्काउन सक्दैनौँ, तर पनि हामीसँग आजको समय रहेको छ, जुन समयलाई चाहिँ हामीले एकदम भरपुर रूपमा सदुपयोग गर्न सक्छौँ। त्यसकारण हामी बितेको समयमा दुःख पिर नमानेर र भविष्य जुन आउँदै नआएको त्यो भविष्यप्रति चिन्ता नगरिकन आजको समयलाई चाहिँ महत्त्वपूर्ण मानेर एकदम फोकस गरेर चाहिँ त्यसलाई चाहिँ कसरी सदुपयोग गर्नेतर्फ लाग्नु अति नै महत्त्वपूर्ण रहेको छ। र आजको हामीसँग आजको दिन छ, समय छ, त्यो हाम्रो हातमा छ। त्यस कारणले चाहिँ आजको समयलाई चाहिँ हामीले कस्तो रूपमा बनाउने र कस्तो रूपमा चाहिँ प्रयोग गर्ने भन्ने कुरा हामीमा निहित भएको कारणले समयलाई चाहिँ हाम्रो हितमा र हाम्रो लक्ष्य प्राप्ति गर्नतर्फ हामीले महत्त्वपूर्ण तरिकाले प्रयोग गर्नु अति आवश्यक छ। र समयको राम्रो व्यवस्थापन गरौँ, स्मार्ट तरिकाले सदुपयोग गरौँ। र समय जो बितेर जान्छ, त्यसकारण आजको समयलाई चाहिँ हामीले राम्रोसँग स्मार्ट तरिकाले प्रयोग गरेर सदुपयोग गर्नाले चाहिँ हामीले भविष्यमा पनि त्यसको प्रतिफल राम्रो प्राप्त गर्न सक्छौँ। त्यसकारण समयलाई चाहिँ राम्रो व्यवस्थापन गर्नु अति नै आवश्यक रहेको छ। र समयलाई चाहिँ एउटा व्यस्त हुने काममा मात्रै प्रयोग नगरेर एउटा उत्पादनमुखी र उपलब्धिमूलक काममा व्यवस्था गर्नु अति आवश्यक छ। हामी काममा व्यस्त त भइरहेका हुन्छौँ, तर त्यसले कतिको त उत्पादन दिन सक्यो, कतिको त उपलब्धिमूलक भयो कुरा भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण हुन्छ। त्यसकारण हाम्रो समयलाई चाहिँ एकदम उत्पादनमुखी र उपलब्धिमूलक काममा लगाउनु अति नै आवश्यक रहेको छ। र समयको भरपुर प्रयोग गर्नुको साथसाथै हामी आफू पनि समृद्ध बनौँ र देशलाई पनि समृद्ध बनाउँ भन्दै मेरो आजको प्रस्तुति यहीँ सकिएको जनाउँदछु। र साथै र सम्पूर्ण महानुभावहरूलाई यस प्रस्तुति सम्बन्धी कुनै प्रश्नहरू जिज्ञासाहरू भए राख्न सक्नुहुन्छ। हजुर चाहिँ मलाई अथवा पर्सनल रूपमा कन्ट्याक्ट गरेर अथवा इमेल मार्फत पनि केही हजुरको जिज्ञासाहरू छ भने यस मार्फत पनि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस् त, हजुर कुनै फिडब्याकहरू त्यस्तो केही छैन भने यतिन्जेलसम्म मेरो प्रस्तुति सुनिदिनु भएकोमा यहाँ सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो आजको यो प्रस्तुतिलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
ओहो, कस्तो महँगो भएछौ समय, अहो कस्तो महँगो भएछौ समय, समाउँदा मरे नसक्ने रहेछौ समय। अहो कस्तो महँगो भएछौ समय, समाउँदा मरे नसक्ने रहेछौ समय। आज होइन भोलि गर्छु, आज होइन भोलि गर्छु भन्दा भन्दै तिमी, आज होइन भोलि गर्छु भन्दा भन्दै तिमी, थाहै नपाई कहिले गएछौ समय, थाहै नपाई कहिले गएछौ समय। आदरणीय नङसल तामाङ म्याडमलाई यो गजबको प्रस्तुतिको लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ र यहाँहरूको यो सहभागितामूलक सिकाइप्रति पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ र हामी नतमस्तक छौँ। र पक्कै पनि यहाँहरूले आजको यो बसाइबाट, आजको हाम्रो आदरणीय व्यक्तित्व नङसल तामाङको यो प्रशिक्षणबाट समय व्यवस्थापन कसरी गर्ने अनि समय व्यवस्थापन नहुँदा के कस्ता अडचनहरू हामीले भोगिराखेका छौँ अनि सँगसँगै हामीले चाहिँ समय कस्ता कस्ता कुराहरूमा चाहिँ खेर फालिराखेका छौँ र त्यसलाई अबको दिनमा हामीले कसरी सदुपयोग गर्न सक्छौँ भन्ने विषयमा चाहिँ गजबको प्रस्तुति राखेर आदरणीय नङसल तामाङ म्याडम बिदा भइसक्नु भएको छ। हामी फेरि पनि यो प्रस्तुतिका लागि हार्दिक धन्यवाद ज्ञापन गर्छौँ र हामी लगभग अब अन्तिम अन्तिम चरणमा पनि आउँदैछौँ। र अब भने आजको प्रस्तुति सँगसँगै आफ्नो भनाइ राखिदिन हुनको लागि म हाम्रा आदरणीय गुरु, मैले हाम्रा प्रेरणाका स्रोत आदरणीय गुरु डाक्टर ताराप्रसाद गिरीलाई पनि यहाँ अघिदेखि देखिरहेको छु। हामी उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ र पक्कै पनि हजुर यहाँ हुँदै गर्दाखेरि हाम्रो पनि हौसला पक्कै पनि बढेको छ यो सहभागिताले। र सँगसँगै अब भने आजको यो केही भनाइ सँगसँगै हाम्रो राजेश सरले केही भन्न खोज्दै हुनुहुन्छ।
सहभागीहरूसँग के छ फिडब्याक, यसो 1-2 मिनट के राय छ कि उहाँहरूको भनाइ केही छ कि जिज्ञासा केही छ कि सोध्नु न।
ओके, अघि नङसल तामाङ म्याडमले पनि सोध्नु भएको हुनाले गर्दाखेरि मैले त्यो ओके, यदि हजुरहरू सहभागी आदरणीय व्यक्तित्वहरूबाट केही आजको प्रस्तुतिमा चाहिँ यहाँहरूको केही टिका टिप्पणी भएदेखि राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्छु। ओके, त्यस्तो खासै उहाँले यस्तो मजाले बुझाएर भन्नुभयो कि त्यस्तो कुनै भन्नुपर्ने अथवा जिज्ञासा राख्नुपर्ने ठाउँ नै रहेनछ भनेर बुझ्नु पर्यो। अब हामीले कसैले पनि केही नभनेपछि त त्यो नै बुझ्नु पर्यो। फेरि पनि हामी आदरणीय प्रशिक्षक नङसल तामाङलाई हार्दिक धन्यवाद अनि हार्दिक बधाई ज्ञापन गर्दछौँ, किनभने चाहिँ कोहीसँग जिज्ञासा नभइकन उहाँले प्रस्तुति दिन सक्नु भनेको उहाँको यो खुबी हो। फेरि पनि धन्यवाद र बधाई उहाँलाई। र अब भने आजको प्रस्तुति सँगसँगै आफ्नो केही भनाइ राखिदिन हुनको लागि र आजको कार्यक्रम पनि समापन गरिदिन हुनको लागि आदरणीय गुरु राजेश दाहाल सरलाई हार्दिक अनुरोध गर्दै गर्दै यो बसाइबाट म मनोज दाहाल पनि ओझेल पर्छु। आउँदै हुनुहुन्छ आदरणीय व्यक्तित्व राजेश दाहाल सर।
धन्यवाद आजका एमसी श्री मनोज दाहाल सर। भनिन्छ गहिराईले के फरक पर्छ पौडिन सक्छौ भने, गहिराईले के फरक पर्छ पौडिन सक्छौ भने, उचाइले के फरक पर्छ उड्न सक्छौ भने, दूरीले के फरक पर्छ हिँड्न सक्छौ भने, अनि कठिनाइले के फरक पर्छ सङ्घर्ष गर्न सक्छौ भने। नमस्कार। यस कार्यक्रममा भर्खर जोडिनु आउनुभएको छ हाम्रा जागरण एकाडेमी लिटरेचर सेन्टरका आदरणीय संस्थापक गुरु, हामी सबैका गुरु, महागुरु डाक्टर ताराजी, नमस्कार। र साथै मेरा सहकर्मी साथीहरू हुनुहुन्छ यहाँ, धेरैजना देखिरहेको छु, म सबैजनाको नाम लिन भ्याउँदिनँ होला, त्यसैले मैले एकमुष्ट सबैलाई अभिवादन गरेँ। र जागरण एकाडेमी लिटरेचर सेन्टरबाट भर्खरै टट ट्रेनिङबाट खारिएर गजब तरिकाले सक्षम भएर आउनुभएका हाम्रा सबैजना 6जना विद्यार्थी साथीहरू, यहाँ सबैजनालाई म हृदयदेखि नै हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। र आजका प्रस्तुतकर्ता हुनुहुन्थ्यो हाम्रो नङसल तामाङ म्याम। कति मजाले, कति गजबसँगले म सम्झिरहेको छु, उहाँ भर्खर भर्खर सुरु सुरुमा हामीसँग जोडिनु भएको थियो, उहाँको भिडियोहरू पनि मैले हेर्ने गर्दथेँ। त्यस्तै त्यो पब्लिक स्पिकिङ क्लासमा आउनुभयो, त्यसपछि उहाँ अलिक परिपक्व हुनुभयो र हामीसँग जोडिनु भयो, टटमा आउनुभयो। अनि त्यसपछि त्यो दिनहरू उहाँले पनि सम्झिनु भएको होला, सँगै जोडिनु साथीहरूलाई पनि थाहा होला। र आजको दिनमा उहाँको यो प्रस्तुति कति गजब, साँच्चै नै समय व्यवस्थापन कति मजाले भन्नुभएको, समय भनेको के हो हामीलाई नै थाहा छैन, हामी सबैलाई थाहा छ समय भनेको के हो। समय खेर फाल्नु हुँदैन। हामी सबैलाई, हामीलाई हाम्रा बाआमाले भन्यो, हाम्रा गुरुहरूले भन्नुभयो, अनि हामी पनि मजासँग ए समय खेर फाल्छौ, अनि त्यही बच्चाले, त्यही भाइले, त्यही भतिजोले, त्यही बहिनीले, त्यही छोराले हामीलाई सोध्छ अनि समय भनेको त के हो, अनि हामी टल्ल पर्छौँ समय भनेको के हो। अनि समय हेर्दा हेर्दा भनौँ भने हामी घडी हेर्छौँ, त्यसो भए के समय भनेको घडी हो त? तर आज नङसल तामाङ म्यामले कति मजाले भन्नुभयो समय भनेको के हो, धेरैवटा भिडियो देखाउनु भयो, परिभाषा देखाउनु भयो, कथा बताउनु भयो। गजबको प्रस्तुतिको लागि म फेरि एकपल्ट उहाँलाई बधाई दिन चाहन्छु। वास्तवमा उहाँले धेरैवटा उदाहरण दिनुभयो, हामीले समय के केमा खेर फालेका छौँ, एकदम डाटासहित मजाले भन्नुभयो, मलाई गजब लाग्यो। म एउटा कुरा थप्छु त्यसमा। हामीले सधैँ काम गर्छौँ, मजाले काम गर्छौँ। अझ हामी सबैले शनिबारको दिन अथवा बिदाको दिन हामी के गर्छौँ भने घरभरिको लुगा धुन्छौँ, अनि लुगा सुकाउँछौँ, अनि बेलुका हतार हतार हुन्छ, अरू काममा लाग्छौँ, अनि सबै लुगा पोको पारेर दराजमा खाँद्छौँ, मजाले खाँदिन्छौँ। अनि भोलि बिहान हतार हतार उठ्छौँ, अनि केटाकेटीले स्कुल पठाउने बेला हुन्छ, अनि सर सबै लुगा भेटिँदैन नि त, सर्ट कहाँ छ, प्यान्ट कहाँ छ, मोजा कहाँ छ, कहाँ के छ भेटिँदैन। अनि सबै लुगा फेरि सर झार्छौँ भुइँमा, अनि छान्दछौँ सबै। अनि ए सर्ट भेट्यो, ए प्यान्ट भेट्यो, ए मोजा भेट्यो, अनि हतार हतार त्यसलाई आइरन लगाउँछौँ, अनि टाई पनि खोज्छौँ, ए टाई कहाँ छ, फेरि टाई लगाइदिन्छौँ। अनि चाहिँ भेटिसकेर अनि फेरि त्यही लुगा फेरि पोको पारेर त्यहाँ हालिदिन्छौँ। अनि फेरि मलाई जाने बेला हुन्छ, अरूलाई जाने बेला हुन्छ, अनि फेरि त्यसरी नै खोज्छौँ। यसरी नै एउटा अनुसन्धानकर्ताले के भनेको छ भने हामी हाम्रो जीवनमा यदि 80 वर्ष बाँच्छौँ भने हाम्रो जीवनको 2 वर्ष यसरी नै हामीले आफैले गरेको काम, थन्क्याएको काम, हामीले लगाएको लुगा, हामीले राखेको सामान खोज्नलाई हामी जीवनको 2 वर्ष खेर फाल्छौँ। यदि हामीले समयमै सबै कुरा, हामीले गरेको सबै कामहरूलाई व्यवस्थित गरेर राखेको भए, नानी बाबाको लुगा, मेरो लुगा, भाइको लुगा, दाजुको लुगा, बुवाको लुगा मैले उति नै फेरि पट्याएर राखेको भए मेरो जीवनको 2 वर्ष खेर जाँदैन थियो। म 2 वर्ष अझै राम्रो काम गर्थेँ, म 2 वर्ष अझै पढ्थेँ, अझै धेरै लेख्थेँ, म वैज्ञानिकै बन्न सक्थेँ कि, म अझै ज्ञानी पुरुष बन्न सक्थेँ कि, ज्ञानी देशको लागि के महत्त्वपूर्ण योगदान दिन सक्थेँ कि भन्ने एउटा अनुसन्धान पनि मैले पढेको थिएँ। मैले यसमा थपेँ, उहाँले यो भन्नुहुन्छ कि भनेको थिएँ, भन्नु छुटाउनु भएछ, त्यति मात्रै भने मैले। आदरणीय साथीहरू, वास्तवमा समय व्यवस्थापन भनेर उहाँले मजाले भन्नुभयो के साँच्चै समयलाई हामीले समातेर व्यवस्थापन गर्छौँ त? हामीसँग भएको अन्न, हामीसँग भएको लुगाफाटो, हामीसँग भएको अन्य वस्तुहरूलाई व्यवस्थापन गरे जस्तो समयलाई व्यवस्थापन गर्न सकिएला त? कति मजाले गीत पनि गाएर सुनाउनु भयो, समय पन्छी हो, उड्छ दिन र रात, एउटा चराको उदाहरण दिइदिइकन कति गजबसँग भन्नुभयो। वास्तवमा समय त उडेर गइरहेको छ, समय त उड्छ, तर पाइलट चाहिँ हामी आफै हौँ। अर्थात् समय हाम्रो हातमा छैन, हामी पाइलट हौँ भन्ने त एउटा कुरा हो। हामीले उडाए पनि नउडाए पनि समय त उडिरहेको छ। हामी त साँच्चै पाइलट बन्छु म भन्न लाग्यो भने पाइलट हौँ, होइन भने हामी सुत्यौँ भने समय त गइरहेको छ, अर्कै उडाइदिन्छ। त्यसैले हामीले समयलाई व्यवस्थापन होइन, समयसँग हामीले आफूलाई व्यवस्थित गर्नु पर्यो। हामीलाई उपलब्ध समयलाई बढीभन्दा बढी काम गर्नु पर्यो, बढीभन्दा कुरा त्यसलाई उपलब्धिमूलक बनाउनु पर्यो भन्ने धेरै कुराहरू छन्। त्यसैले हामीसँग धेरैवटा सिप होला, हामीसँग ज्ञान होला, म एकदम राम्रो शिक्षक छु होला, म एउटा राम्रो उत्पादन गर्न सक्छु होला, म एउटा कलाकार हुन्छु होला, अनि धेरै कुराहरू हुन्छु होला, तर मैले समय नै व्यवस्थापन गर्न सकेन भने मेरो त्यो सिप के काम, मेरो त्यो कलाको के काम, मेरो ज्ञानको के काम, कुनै काम हुँदैन। धेरै कुराहरू उहाँ आजको हाम्रो प्रशिक्षकज्यूले भनेर जानुभएको छ। त्यसै गरी हामीसँग अब सबैजना प्रशिक्षकज्यूहरूले दुई दुईवटा विषयमा यहाँहरूलाई तालिम दिनुहुनेछ। अघि नै थाहा पाइसक्नुभएको छ यहाँहरूले, आज 3 गतेबाट सुरु भएपछि हाम्रो समापन 9 गतेसम्म हुन्छ। र हरेक साथीहरूले जसरी आज नङसल तामाङले एउटा विषयमा दिनुभयो, उहाँको अर्को प्रस्तुति एउटा बाँकी नै छ। त्यसै गरी अरू धेरै साथीहरू आजको उद्घोषक साथी हुनुहुन्छ, मनोज दाहाल सर, अघि तपाईँले परिचय पाइसक्नु भएको छ, प्रतिभा तिमल्सिना म्याम, टङ्क निरुला सर, यसै गरी कौशिला पोखरेल म्याम, शान्ति खत्री म्याम, उहाँहरू सबैजनाले पालो गरी गरी दुईवटा विषयमा यहाँहरूलाई पहिचान दिनुहुनेछ। विभिन्न फरक फरक विषयमा अझै महत्त्वपूर्ण विषयहरूमा यहाँहरूले सिक्न पाउनुहुनेछ। त्यसैले यहाँहरू सबैजना भोलि 7 बजे त्योभन्दा अगाडिदेखि जोडिनु होला, किनकि आज एउटा मात्रै प्रस्तुति थियो। त्यसैले हामीसँग प्रस्तुत समय पनि भयो। भोलिदेखि हरेक साथीहरूले दुई दुईवटा प्रस्तुति दिनुहुनेछ र दुईवटा प्रस्तुतिको लागि एक एक घन्टामा एकदम टाइट समय हुनेछ। त्यो हुनाले ठ्याक्क 7 बजे हामी सुरु गर्छौँ र 9 बजे हामीले सक्नु पनि पर्छ। त्यसैले भोलिदेखि सबैजना समयमा आउनुहोला भन्ने अनुरोध गर्दै र सबै साथीहरू, सबैजना सहभागीहरू जो हाम्रा प्रशिक्षकज्यूहरूलाई उत्साह बढाउनलाई, हौसला दिनको हुनको लागि जो यहाँहरू जोडिनु भयो, सबैजना साथीहरू, सबैजनाको नाम त मैले यहाँ पढिनँ, अघि कुसुम म्यामले पढिसक्नु भएको छ। उहाँहरू सबैजनालाई एकपल्ट फोटो खिच्नु होला साथीहरू, सबैजना सहभागी साथीहरूले एकपल्ट आफ्नो अनुहार देखाइदिनु होला, आफ्नो क्यामेरा अन गरिदिनु होला। हामी यहाँ सबैजनाको फोटो खिचेर राख्छौँ। प्लिज भूमा बुढाथोकी म्याम, सोम दाहाल, राजेन्द्र राई, सबैजना सर म्यामहरूलाई मैले अनुरोध गरेँ र हाम्रो साथीहरूले फोटो खिच्नुहुनेछ र एकदम गजबको फोटो सबैजनाले मजासँग 25 गरेर मुस्कुराइदिनु होला, एकदम हँसिलो अनुहारका साथ। यति भन्दै ल राजेन्द्र राई, मेघा रिजाल, रिता खत्री, रोशन बराल, सबैजना सर म्यामहरूलाई मैले फेरि अनुरोध गरेँ। ल, यति भन्दै फोटो खिच्ने कार्यक्रम हामी गरि नै हाल्छौँ। र यति धेरै कुराहरू गरिसकेपछि र अनुरोध के पनि गर्छौँ भने यहाँहरूले लागेको सुनेको कुराहरू हामी ट्रेनिङमा आएका छौँ। यो कक्षा कोठामा नर्सरी र कक्षा 10 को विद्यार्थी जस्तो भएर चुप लाएर नसुन्नु होला। तपाईँले सुन्दा सुन्दै पनि केही जिज्ञासा आउन सक्छ। जेसुकै होस्, सरले म्यामले भनिहाल्नुभयो ठिकै होला भनेर चुप लाएर नबस्नु होला। आफ्ना जिज्ञासाहरूलाई यहीँ सेसनको अन्त्यमा यो भनेको चाहिँ के होला, यसमा अरू थप कुरा केही छ कि भनेर सोधिदिनु भयो भने हाम्रा साथीहरू अझै खुसी हुनुहुनेछ। किनभने धेरै कुरा छुटेको हुन्छ, भन्छु नि भन्दा भन्दै पनि समय नपुगेको हुनसक्छ। तर तपाईँले आफ्नो जिज्ञासाहरू थपिदिनु भयो भने धेरै लामो त हामीसँग नहुन सक्छ, तर पनि केही महत्त्वपूर्ण कुराहरू तपाईँलाई मनमा लागेको हुनसक्छ। त्यस्तो कुराहरू यहाँ सोधिदिनु होला, मनमै राखेर नजानु होला। होइन भने त हामीले यत्रो हैरान गरेर हाम्रो साथीले यहाँहरूलाई तालिम दिएको के अर्थ भएर तपाईँको जिज्ञासै मनको जिज्ञासा मनमै रहने भयो भने त एउटा गीत छ मैले सानोमा सुन्थेँ, मनको कुरालाई बाँधी नराख। त्यसपछि साथीहरू को कसलाई याद छ त? ल हात हल्लाउनुहोस् त, कसैलाई थाहा रहन्छ, मनको कुरालाई बाँधी नराख गाँठो परी जाला। हो, त मनका कुराहरूलाई यहीँ फुकाएर जानु होला। बढीभन्दा बढी तपाईँहरूलाई ज्ञान हुनेछ। हाम्रो साथीहरूले पनि धेरै कुरा भन्न पाउँदा अझै खुसी लाग्नेछ भन्ने कुराहरू आज कोही साथीहरूले जिज्ञासा राखिदिनु भएन। त्यसैले मलाई के लाग्यो भने साथीहरूले सुन्नु पो भयो कि भएन भन्ने पो लाग्यो मलाई। हुन त हाम्रो उद्योग साथीले भने सबैजनालाई गजबले सुन्नुभएको छ, मजाले बुझ्नुभएको छ भन्नुभयो। त तपाईँ आफ्नै के अरे मनको लड्डु पनि केहीसँग खाए जस्तो मात्रै पो हो कि भन्ने मलाई अलिअलि कता कता ऊ भएको हुनाले कृपया अझै पनि मैले यहाँहरूलाई थोरै 1 मिनट 2 मिनटको समय दिन्छु। त्यस्तो केही छ भने प्लिज, किनकि समय व्यवस्थापन भनेको साँच्चै महत्त्वपूर्ण कुरा हो। यो समय न मान्छेले बनाउँछ न हाम्रो हातमा छ। अघि नै भनिसक्नुभयो, न पैसोले किन्न पाइन्छ। ठिकै छ त, आज म 2 घन्टा सुत्छु, 2 घन्टा समय चाहिँ म दराजमा थन्क्याएर राख्छु, अनि यो 2 घन्टा भोलि झिकेर म अझै 4 घन्टा बनाएर काम गर्छु नभन्न पाइन्छ। यस्तो महत्त्वपूर्ण कुरा, यसलाई व्यवस्थित गर्ने, योसँग आफू हिँड्ने भन्ने जस्तो महत्त्वपूर्ण कुरा म यहाँहरूको केही थुप्रै के के ज्ञान थप कुरा अझै जान्न मन लागेको थियो होला, भन्नु भएन, ठिकै छ। यति भन्दै सम्पूर्ण साथीहरूलाई जो यहाँ जोडिनु भएको छ, गजबसँग धैर्यपूर्वक सुनिदिनु भयो। साथीहरूले फोटो खिचिसक्नुभयो होला, तर धेरैजना साथीहरू अझै अनुहार देखाउनु भएन, ठिकै छ, व्यस्त हुनुहुन्छ होला। यहाँहरूको नाम देखेका छौँ, नामसहितको फोटो हामीले खिचेका छौँ। यति भन्दै 8 बजेर 46 मिनट भएको छ। भोलिदेखि हामी 9 बजीसम्म कार्यक्रम चलाउनेछौँ। दुईजनाको प्रस्तुति रहनेछ हरेक दिन 9 गतेसम्म। यति भन्दै म आजको यो सेसनलाई म देखिरहेको छु डाक्टर तारा सर अनि मेरा साथी प्रशिक्षक साथीहरू, सम्पूर्ण आजका प्रशिक्षार्थी साथीहरूलाई धेरै धेरै बधाई र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको सेसनलाई म यहीँ अन्त्य गर्दछु। धन्यवाद। शुभरात्रि।